हेलो साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? अब आजको यस भिडियोमा चाहिँ हामी सोसलको, अहिले तपाईहरुलाई थाहा छँदैछ, हामीले चाहिँ सोसलको सबै पढेर सकायौँ, इम्पोर्टेन्ट क्वेसनहरू सबै गरेर सकायौँ। अनि अब चाहिँ तपाईको इक्जामको लागि फोकस गर्दै मोडल क्वेसनहरू सल्भ गरिरहेका छौँ। यसअघि हामीले सामाजिकको, सोसल त के भन्नु होइन, सामाजिकको दुईवटा मोडल सेट गरिसकेका छौँ। अब आजको यस भिडियोमा चाहिँ हामी सेट 3, यो चाहिँ थर्ड भिडियो, मोडल सेट गर्ने सिरिजको सामाजिकको थर्ड भिडियो। यो सेट चाहिँ तपाईलाई 2080मा कर्णाली प्रोभिन्समा सोधेको क्वेसन हो। भन्न त भन्छन् एउटा क्वेसन 5 वर्षसम्म नदोहोरिने भन्ने नियम त छ, तर पनि त्यसरी नदोहोऱ्याएर लेख्ने हो भने त क्वेसनै सकिन्छ, आउँदै आउँदैन हो। त्यसैले भन्न खोजेको कर्णाली प्रोभिन्समा सोधेको क्वेसन चाहिँ कर्णाली प्रोभिन्समा चाहिँ नसोध्ला, अरू अरू प्रोभिन्समा चाहिँ सोध्छ, किनभने त्यो एसईईमा त प्रोभिन्स वाइज हुन्छ, पुरै देशभरि एउटै क्वेसन हुँदैन। त्यसैले कर्णाली प्रोभिन्स यो सेटबाट चाहिँ कर्णाली प्रोभिन्समा आउने अलिकति कम चान्स हुन्छ, तर अरू प्रदेश कोशी, मधेस, बागमती त्यो प्रदेशको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँ चाहिँ मजाले पढ्नु होला। यहाँबाट पनि क्वेसनहरू मजाले फस्न सक्छ। तपाईँले 2080, 2081 को त्यो हुन्छ नि क्वेसन पेपर, मोडल क्वेसन पेपरहरू यसो एनालाइसिस गर्नुभएको छ कि छैन? गर्नुभएको छ भने त्यहाँ तपाईँले नोटिस गर्नुभएको होला कति धेरै क्वेसनहरू सेम सेम छन् के, होइन? अनि हो, जसले गर्दा धेरै हेल्प हुन्छ। त्यसैले यो चाहिँ 2080मा सोधिएको सामाजिकको मोडल क्वेसन हो, त्यसैले त्यो कारणले गर्दा चाहिँ यहाँबाट सोध्न सक्छ है त। अब नमुना प्रश्न पत्र हाम्रो चाहिँ कक्षा 10 को कुरा गरिरहेको छौँ, 8 को स्टुडेन्ट हुनुहुन्छ भने छोडेर जानुहोस् है, यो 8 को होइन 10 को हो। ठिक छ। विषय चाहिँ हाम्रो सामाजिक हो। पूर्णाङ्क भनेको तपाईँको फुल मार्क्स चाहिँ कति हो त? 75 हो। अनि पास मार्क्स चाहिँ 65। दाइ 65 के 70 नै भन्नु न, भन्न त हजुरलाई के जान्छ र भन्नु होला फेरि, भनेर के भन्नु होइन। पास मार्क्स चाहिँ तपाईँको 27 हो, 27 पास मार्क्स हो। अब तपाईँलाई मैले बारम्बार अरू अरू मोडल सेट गर्दाखेरि पनि भनिरहेको हुन्छु, 26 नम्बर 24 भन्दा माथि आयो भने तपाईँको पास गरिदिन्छ तानतुन गरेर, त्यसरी ढुक्काउनु होला पास मात्रै हुने स्टुडेन्ट हुनुहुन्छ भने। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्छु भनेपछि म तपाईँलाई सोसलमा निर्धक्क तरिकाले लेख्नु होला के, नेपालीको जस्तो ह्रस्व दीर्घ त्यस्तो बिग्रिने हुँदै हुँदैन। सोसलको त मजाले लेख्ने हो, ह्रस्व दीर्घ बिग्रिएपछि बालै हुँदैन, त्यो नम्बर काटिँदैन। नेपालीमा चाहिँ काटिन्छ तर सामाजिकमा काटिँदैन, बुझ्नुभयो नि? त्यसैले ढुक्क हुनु होला। मैले तपाईँलाई यो एउटा इन्फर्मेसन दिएँ। अब मैले भनिसकेँ 2080मा कर्णाली प्रोभिन्समा सोधेको क्वेसनको सेट हो यो। अब तपाईँलाई क्वेसनको प्याटर्न त मैले फेरि बारम्बार भनिरहनु परेन। हामी सेट 3मा मोडल क्वेसनको पहिलो सेटमा मैले मजाले भनेको थिएँ होइन, हामीले स्पेसिफिक ग्रिड कुन एकाइबाट कति नम्बरको क्वेसन, कुन एकाइबाट लङ क्वेसन, कुन एकाइबाट सर्ट क्वेसन, कुन एकाइबाट भेरी सर्ट क्वेसन कतिवटा आउँछन्, त्यो सबै स्पेसिफिक ग्रिडमा पनि हेरिसकेका थियौँ। डिस्क्रिप्सन बक्समा सोसलको प्लेलिस्टको लिङ्क राखिदिन्छु, त्यहाँ गएर मजाले हेर्नु होला। अब कुरा के छ भनेपछि तपाईँलाई म यो सेट मोडल क्वेसन 3मा मात्र भन्छु है, 4बाट कुरा गर्दिनँ है, मैले अहिले भनिदिएको छु। अब तपाईँलाई मैले भनिहालेँ 11वटा क्वेसन चाहिँ के आउँछ, भेरी सर्ट, 11वटा क्वेसन भेरी सर्ट भनेको एउटा क्वेसनको 1 नम्बर, 11 नम्बर भयो। र 9वटा क्वेसन चाहिँ सर्ट, 9वटा क्वेसन सर्ट, त्यो भनेको एउटा क्वेसनको 4 नम्बर आउँछ, 9वटा क्वेसनको 9 4 36, यो 11। त्यसै गरेर तपाईँलाई 4वटा क्वेसन चाहिँ लङ, भेरी लङ जे भन्नुहुन्छ लङ आउँछ, एउटा गरे बापत 7 नम्बर पाउनुहुन्छ। के रे, एउटा गरे बापत 7 नम्बर पाउनुहुन्छ र त्यो भनेको तपाईँको 7 4 27 नम्बरको हुन्छ र टोटल 75 नम्बरको हुन्छ। अब ढिला नगरेर सुरु गरौँ। अब अति छोटा उत्तर आउने 11वटा क्वेसन हुन्छ, कुन एकाइबाट आउँछ त्यो क्वेसन मैले यहाँ फेरि भनिराखेन ल, त्यो स्पेसिफिक ग्रेडको भिडियोमा हेर्नु होला। अब तपाईँले म भन्छु 11वटा क्वेसन आउँछ, यो चाहिँ मैले क्वेसन मात्र छुट्टा यसरी लेखेर ल्याइदिएको छु। तपाईँ चाहिँ एकचोटि यसरी भिडियो यसलाई पज गर्नुहोस्। भिडियो पज गरिसकेपछि एउटा दिमागमा आफै खेलाउनुहोस् के, यो जस्तै अब क्वेसन नम्बर 1 मा छ, सामाजिकीकरणको उद्देश्य एक वाक्यमा लेख्नुहोस् भनेको छ, लेख्न परेन, नेपालीमा अल्छी हुनुहुन्छ मैले बुझेको छु, लेख्न परेन, त्यसैले त डुबाउँछ लास्टमा होइन। सोच्नुहोस् सामाजिककरणको उद्देश्य के लेख्ने, यसो मनमै सोच्न सकिन्छ नि त। त्यसै गरेर अब तपाईँलाई सोधियो रे, अब जस्तै एउटा हुन्छ नि गैर राजस्वको दुई विशेषता लेख्नुहोस्, हो यसरी दिमागमा सोच्नुहोस् त एकचोटि भिडियो पज गरेर। एन्सर त म एकछिनमा देखाइहाल्छु नि, ढुक्क हुनु होला। पज गर्नुभयो, अर्को जाम, एन्सर जाम, ठिक छ, ल ठिक छ, ल हेर्नुहोस् अब 11वटा। अब प्रश्न नम्बर 1 मा के क्वेसन सोधेको छ तपाईँलाई हेर्नुहोस् त, यहाँ के सोधेको छ, सामाजिकीकरणको उद्देश्य एक वाक्यमा लेख्नुहोस् रे।
सामाजिकीकरणको उद्देश्य के हो? व्यक्तिलाई समाजको मूल्य, मान्यता र आदर्शहरू सिकाएर एक जिम्मेवार र अनुशासित सामाजिक प्राणी बनाउनु नै सामाजिकीकरणको मुख्य उद्देश्य हो। सिम्पल। अब सामाजिकीकरण भनेको समाजमा घुलमिल गराउने प्रक्रियालाई सामाजिकीकरण भनिन्छ। अब यसको मुख्य उद्देश्य त के भयो त? मानिसलाई समाजमा घुलमिल गराउनु नै यसको पनि मुख्य उद्देश्य हो। हो, त्यसैले जे लेख्दा पनि हुन्छ क्या, सामाजिकमा यही नै ट्याक्कै हुन्छ भन्ने हुँदैन। क्वेसन एक एन्सर फरक पनि, एन्सर अनेक पनि हुनसक्छ, क्वेसन अनेक एन्सर एक पनि हुनसक्छ क्या सामाजिकमा। त्यसैले जे लेख्दा पनि हुन्छ, तपाईँले बुझेको लेख्ने हो, कण्ठ गर्नुभन्दा बुझेको लेख्नुहोस्। मानव विकास प्रतिवेदनलाई किन नागरिकको जीवन स्तर प्रतिबिम्ब गर्ने प्रतिवेदन मानिन्छ हैन? आफ्नो तर्क एक वाक्यमा दिनुहोस्। किन मानिन्छ त हेर्नुहोस् त, यस प्रतिवेदनले प्रति व्यक्ति आयका साथै औसत आयु के के है, मानव विकास सूचकाङ्क हो क्या आउँछ, सूचकाङ्क भन्न इन्डेक्स है, मानव विकास सूचकाङ्क भन्न खोजेको आउँछ मेन भन्ने भए। प्रति व्यक्ति आयका साथसाथै, प्रति व्यक्ति आय त भन्छ नै, त्यस साथसाथै औसत आयु, शिक्षा जस्ता आधारभूत पक्षको मापन गर्ने हुनाले यसलाई नागरिकको जीवनस्तर प्रतिबिम्ब गर्ने प्रतिवेदन भनिन्छ। भनेको यसले प्रति व्यक्ति आय मात्रै भन्दैन क्या, यसले त्यो व्यक्ति कतिको शिक्षित छ, साक्षरता दर र त्यसको औसत आयु कति छ हैन, हो त्यो पनि मापन गरिदिने हुनाले यसलाई के भन्छ, जीवनस्तर प्रतिबिम्ब गर्ने प्रतिवेदन भनिन्छ है। अर्को छ, मानव बेचबिखनलाई किन सामाजिक समस्या मानिन्छ, एक वाक्यमा लेख्नुहोस्। अहिले मैले तपाईँलाई एउटा 4 नम्बरको 15 नम्बरको क्वेसन गरिसकेपछि एउटा युनिभर्सल एन्सर पनि देखाउँछु। कुनै पनि सामाजिक समस्यालाई किन सामाजिक समस्या भनिन्छ भनेर क्वेसन सोध्यो भने जुनसुकै, यहाँ अहिले मानव बेचबिखन सोध्यो, पछि भ्रष्टाचार सोधिन सक्यो, जुनसुकै सोध्यो युनिभर्सल एन्सर पनि देखाउँछु अहिले पछि है त, 15 नम्बरको क्वेसन पछि है, त्यो हेर्नु होला। मानव बेचबिखनले व्यक्तिको बाँच्न पाउने अधिकार र स्वतन्त्रताको हनन गर्दै समाजको नैतिक र सुरक्षामा गम्भीर खलल पुर्याउने भएकाले यसलाई सामाजिक समस्या मानिन्छ हैन। अथवा अर्को कारणले पनि सामाजिक समस्या मानिन्छ। यति मात्र हो सामाजिक समस्या मान्ने कारण, मानव बेचबिखन त सामाजिक समस्या हो, किन चाहिँ हो त? हो, कारण यो छ है त। अहिले युनिभर्सल एन्सर पनि देखाउँछु, चिन्ता नगर्नु होला। अब म तपाईँलाई एउटा कुरा देखाउँछु। अहिले चाहिँ तपाईँलाई यहाँ क्वेसन नम्बरमा यसरी क्वेसन सोध्यो, कहिलेकाहीँ चाहिँ तपाईँलाई छुट्टा, मैले मोडल क्वेसन 1 2 गर्दाखेरि पनि भनिरहेको छु, नारा जहिले पनि सोध्नै सक्छ क्या, नारा प्रायः जसो सोधिरहेको हुन्छ। यो चाहिँ युनिभर्सल नारा हो, के रे यो चाहिँ तपाईँको युनिभर्सल नारा हो। भनेको तपाईँलाई भ्रष्टाचार विरुद्ध एउटा नारा लेख भन्यो भने तपाईँलाई यसरी प्ले कार्ड बनाउने भनेर मोडल क्वेसन 1 2 गर्दाखेरि पनि भनिसकेको छु। प्ले कार्ड टक्क बनाउने होइन, अनि यहाँभित्र लेखिदिने, के लेख्ने त युनिभर्सल, झिलिमिली सपना चाहिँदैन, मान्छे बेच्न पाइँदैन। यदि मानव बेचबिखनको विरुद्ध भन्यो भने, यदि भ्रष्टाचार विरुद्ध भन्यो भने झिलिमिली सपना चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, झिलिमिली सपना चाहिँदैन, घरेलु हिंसा गर्न पाइँदैन। कति मजाको छ, एक नम्बर ट्याक्कै आइहाल्छ। दाइ मोडल क्वेसन 1 मा पनि भन्नुभएको छ, 2 मा पनि भन्नुभएको छ, ए 3 मा पनि भन्नुभएको छ, कति ल्याङ गरेको भन्ने लागिरह होला यदि रेगुलर हेरिरहनु भएको छ भने। तर कोही कोही त नयाँ स्टुडेन्ट हुनुहुन्छ नि त, त्यसैले मैले भनिदिएको मात्रै हो, धेरै कुराहरू छँदै छैन। ल अब अर्कोतिर लागिहालौँ। गलत प्रथाहरू अन्त्य गर्न आकर्षण प्ले कार्डको नमुना तयार पार्नुहोस्। यी गलत प्रथाहरू यहाँ यसरी सोधेको छ, गलत प्रथा विरुद्धै कुप्रथा र अन्धविश्वास समाज विकासका बाधक, आजदेखि यिनको अन्त्य गरौँ। ट्याक्कै तपाईँको राइमिङ मिलाएर कविता कवि बन्नु कसले भनेकै छैन, यसरी प्ले कार्ड बनाइदिन पर्यो अनि यो त्यहाँ लेखिदिनुहोस्, भइहाल्छ। एक नम्बर हो, तपाईँलाई कवि साहित्यकार लक्ष्मीप्रसाद देवकोटा भन्नै पर्दैन हैन, एक नम्बरको लागि त्यति धेरै साह्रो मेहनत गर्नु परेन। तपाईँले पुरै लक्ष्मीप्रसाद देवकोटालाई जित्ने लेखिदिए, जित्ने खालको पुरै स्लोगन लेखिदिए भने तपाईँले एक नम्बरै पाउनुहुने हो। ठिकठाकै लेख्नुभयो भने एक नम्बरै पाउनुहुने, धेरै काट्दैन हैन। त्यसैले तपाईँले एक नम्बरको क्वेसन पनि त्यही अनुसारले लेख्नु पर्यो। एक पेज एन्सर लेखिदिनुहोस्, एक नम्बरै पाउनुहुने हो। दुई लाइन एन्सर लेखिदिनुहोस्, एक नम्बरै पाउनुहुने हो। हो, त्यसमा ध्यान दिनु पर्यो। अर्को छ, प्रथम विश्वयुद्धपछि गठन भएको राष्ट्रसङ्घको एउटा उद्देश्य उल्लेख गर्नुहोस्। यसको उद्देश्य नै के थियो भनेपछि विश्वमा शान्ति कायम गर्न, त्यही हो। सिम्पल भाषामा लेखिदिँदा पर्दा अझै उल्लेख्नुहुन्छ भने विश्वमा पुनः युद्ध हुन नदिई अन्तर्राष्ट्रिय विवादहरूलाई शान्तिपूर्ण वार्ता र मध्यस्थताका माध्यमबाट समाधान गर्नु नै यसको मुख्य उद्देश्य थियो, यो थियो। अथवा तपाईँलाई यो लेख्न झ्याउ लाग्यो भने यसको मुख्य उद्देश्य भनेको विश्वमा शान्ति कायम गर्नु थियो। कति इजी छ होइन त? ल ठिक छ, ल अब अर्को जाऊँ। ल है त, ल रुगा खोकी होइन के के लागेको छ, तातो पानी खानु पर्यो जाडोमा। गैर कर राजस्वको दुई विशेषता लेख्नुहोस्। गैर कर राजस्व भनेको हामीले राजस्व यताउतामा पढिसकेका थियौँ। गैर कर राजस्व भनेको का दुई विशेषता भनेको यो अनिवार्य भुक्तानी नभई सेवा र सुविधा लिए बापत हुन्छ। गैर कर राजस्व भनेको डाइरेक्ट नदिने, जस्तै भ्याट भयो हैन, भन्सार शुल्कहरू भयो, हो त्यस्तोहरू भयो के। यो चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सार्न मिल्छ, यो पनि एउटा विशेषता नै हो। हेर्नुहोस् है के भनेको छ, यो अनिवार्य भुक्तानी नभई के रे, यो अनिवार्य भुक्तानी नभई सेवा सुविधा लिए बापत तिरिन्छ। सेवा सुविधा लिए बापत तपाईँले एउटा केही सामान किन्नुभयो, तिर्नुहोस्, त्यस्तो हुन्छ। यसमा दण्ड, जरिवाना, रोयल्टी र उपहार जस्ता आयहरू सेवा समावेश हुन्छन्। भनेको यसमा चाहिँ तपाईँको दण्डहरू हैन, सरकारले कोही जरिवाना तिराएको यताउता हो त्यस्ताहरू तिरेर समावेश हुन्छन्, लेखिदिने। अर्को छ तपाईँले वित्तीय शिक्षाबाट प्राप्त ज्ञान सिपलाई कसरी दैनिक जीवनमा उपयोग गर्नुभएको छ, आफ्नो अनुभव ए अब लेखिदिनुहोस्। तपाईँले त गर्नुभएको छैन, पैसा खर्च गर्नुहुन्छ, पैसा पाएकै चटपटे खान गइहाल्नुहुन्छ, त्यही पनि लेखिदिनुहोस्। मैले गरेको छैन लेखेपछि त मार्क्स आउँदैन। मैले वित्तीय शिक्षा भनेको के हो पहिला सुरुमा त्यो बुझ्नु पर्यो हैन, वित्तीय शिक्षा भनेको के हो त्यो बुझ्नु पर्यो, अनि त्यसपछि बल्ल कसरी उपयोग गरे त्यो पो लेख्न सकिन्छ हैन। सिकेको ज्ञानलाई प्रयोग गर्दै आफ्नो फजुल खर्च कटौती गरी मासिक बचत गर्ने र त्यसलाई बैंक खातामा जम्मा गर्ने बानी बसालेको छु। उसले वित्तीय शिक्षाबाट यो काम चाहिँ गरेको रहेछ। उदाहरण सिम्पल। अब सूचना प्रविधिको कुनै दुईवटा माध्यम लेख्नुहोस्। ए या जेन्जीलाई मैले भनिरहनु पर्छ, ठिक छ, मैले पढ्दै पढिनँ। अब अर्को छ, नेपालले किन पञ्चशीललाई आफ्नो परराष्ट्र नीतिको आधार बनाएको होला, आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। हो, यो क्वेसन पनि सोधिन सक्छ कहिलेकाहीँ। पञ्चशील भनेको के हो त्यो बुझ्नु पर्यो पहिला सुरुमा। हो, त्यसैले अब हेर्नुहोस् है, दुई ठुला छिमेकी राष्ट्रहरू बीचमा रहेको नेपालले आफ्नो सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको रक्षा गर्दै विश्व शान्ति कायम गर्न पञ्चशीललाई परराष्ट्र नीतिको आधार बनाएको हो। बुझ्नुभयो? हो, के गर्न रे? आफ्नो सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको रक्षा गर्नको लागि। त्यस्तै गरेर तपाईँको समुदायमा पेसा अनुसारको जनसङ्ख्या बनोट कस्तो छ? हो, मैले तपाईँलाई युनिभर्सल एन्सर पनि सिकाएको थिएँ त्यो एकाइको पाठ पढाउँदै गर्दाखेरि इम्पोर्टेन्ट क्वेसनको पोर्सनमा डिस्क्रिप्सन बक्समा लिङ्क छ, हेर्न टाइम भ्याउनुहुन्छ भने चाहिँ हेर्नु होला, होइन भने त कि त कण्ठ गर्न पर्यो कि त बुझ्नु पर्यो। भन्न खोजेको तपाईँलाई अहिले यहाँ पेसा अनुसार सोधेको छ, कहिले लिङ्ग अनुसार सोधिन सक्यो, कहिले जात जाति अनुसार सोधिन सक्यो, कहिले धर्म अनुसार सोधिन सक्यो, सबैको फरक फरक डेफिनेसन पढ्दै बस्ने त हो, त्यो अलिक गाह्रो हुन्छ। हो, यसले गर्दा मैले चाहिँ तपाईँलाई के एउटा फर्मेट के देखाइदिएँ भने जुनसुकै क्वेसन सोधोस् न तपाईँले मजाले लेख्न सक्नुहुन्छ, युनिभर्सल एन्सर देखाइदिएको थिएँ त्यो भिडियोमा है त। अब हेर्नुहोस्, मेरो समुदायमा पेसा अनुसारको जनसङ्ख्याको बनोट मिश्रित छ। कस्तो छ भनेको छ? मिश्रित छ, जसमा अधिकांश मानिसहरू कृषिमा आश्रित छन् भने केही मानिसहरू व्यापार, सहकारी सेवा र वैदेशिक रोजगारीमा संलग्न छन् हैन। अब त्यसै गरी तपाईँलाई यहाँ तपाईँको समुदायमा धर्म अनुसारको जनसङ्ख्या बनोट कस्तो छ भने त्यही हो के, मेरो समुदायमा धर्म अनुसारको जनसङ्ख्या मिश्रित छ, जहाँ अधिकांश मानिसहरू हिन्दू धर्मावलम्बी छन् भने कतिपय मानिस बौद्ध, कतिपय मानिस क्रिस्चियन हैन, त्योहरू पनि लेखिदिन सक्नुभयो। सेम त्यस्तै हो के प्रोसेस, अलिकति क्वेसनले के भनेको छ त्यही अनुसार लेख्ने हो के। जात जाति अनुसार भन्यो भने मेरो समुदायमा जात जाति अनुसारको जनसङ्ख्या मिश्रित छ, जसमध्ये धेरै यो जाति मगर जातिका मानिसहरू बस्छन् भने कतिपय तामाङ, ब्राह्मण, क्षेत्रीहरूको पनि बसोबास रहेको छ। एक नम्बर त हो नि, पुरै कविता कथा कसले लेख्नु भनेको छ। हो, यसरी तपाईँले लेख्नुभयो भने 11मा 11 नम्बर आउँछ। तपाईँले एक नम्बरको क्वेसनमा तपाईँको धेरै मार्क्स काट्दैन। एक नम्बर क्वेसन 0.5 0.5 दियो भने त 5-6 नम्बर आइहाल्छ नि। हो, त्यसैले एक नम्बरको क्वेसनमा काट्दैन पोइन्ट। तपाईँलाई मतलब नम्बर काट्ने भनेको 4मा तपाईँलाई 3.5 दिइदिन्छ। हेर्नुहोस् त, 9वटा क्वेसन आउँछन्, 0.5 0.5 गर्दै त 4.5 त नम्बर त यत्तिकै कटेको त, त्यो भनेको त एउटा क्वेसन छोडेको बराबर भएन। हो, यसमा चाहिँ काटिदिन सक्छ 4 नम्बरकोमा, 1 नम्बरको त नकाट्न पर्यो। हो, त्यो अनुसारले लेख्न सक्नु पर्यो है त। ल, अब यति गरिसकेपछि हामी सर्ट एन्सर क्वेसनमा जाऊँ है त, जसको 4 नम्बर आउँछ। यहाँ छ सर्ट एन्सर क्वेसन। एकछिन भिडियो पज गर्नुहोस् र आफै लेख्ने ट्राई गर्नुहोस् है। ठिक छ, भयो? ल ठिक छ। मैले तपाईँलाई फेरि भने, यहाँ तपाईँलाई चाहिँ 9वटा क्वेसन होइन, खास आउन चाहिँ 10वटा क्वेसन आउँछ होइन, 10वटा क्वेसन आउँछ, तर तपाईँले कतिवटा क्वेसन गर्नुपर्छ? 9वटा मात्रै। किनभनेपछि 15 नम्बरको क्वेसनमा एउटा अर आउँछ, त्यो भनेको हाम्रो सामाजिक मूल्य र मान्यताबाट तपाईँलाई भेरी सर्ट आउँदैन, दुईवटा सर्ट मात्र क्वेसन आउँछ। त्यसमध्ये दुईवटा सर्ट आउन चाहिँ 3वटा सर्ट क्वेसन आउँछ, गर्नुपर्छ दुईवटा है त। त्यही हो, 14 र 15 नम्बरमा आउँछ हाम्रो सामाजिक मूल्य र मान्यताबाट। ए अब 12 नम्बरमा यो हाम्रो सामाजिक समाजबाट हो, 13 विकास र पूर्वाधारबाट हो, 14 नम्बरमा त्यो भने त भर्खर त्यो सामाजिक मूल्य मान्यताबाट हो, 15 नम्बरमा त्यही हो, 16 नम्बरमा सामाजिक समस्या त्योहरूबाट हो हैन, 17 नम्बरमा नागरिक चेतनाबाट हो, 18 नम्बरमा हाम्रो पृथ्वीबाट हो, 19 नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगबाट हो, 20 नम्बरमा जनसङ्ख्याबाट हो। क्वेसन थाहा पाइहाल्नु पऱ्यो क्या। 18 नम्बरमा यो एकाइको यति च्याप्टरबाट आउँछ है, एउटा एकाइमा 5-6वटा च्याप्टर, 7-8वटा च्याप्टर हुन्छ नि त, हो यो एकाइबाट आउँछ है भन्ने थाहा पाइहाल्नु पऱ्यो। हो त्यही एकाइ अनुसार मैले युनिभर्सल एन्सर देखाइदिएको थिएँ नि पढाउँदाखेरि, हो त्यसरी सदुपयोग गर्ने हो। अब हेर्नुहोस् तपाईँलाई यो केही छैन, यहाँसम्म मजाले गर्नै पऱ्यो। अब 15 नम्बरमा चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छ कि यो गर कि यो गर भनेर भनिदिन्छ। अब तपाईँले त्यो दुईवटा मध्ये जुन इजी लाग्छ त्यही गर्ने, अनि 16 17 त मजाले जान्ने हो, ठिक छ। अब गरिहालौँ। अब हेर्नुहोस्, हरेक व्यक्ति समुदाय र राष्ट्रको, हरेक व्यक्ति समुदाय र राष्ट्रको आफ्नै किसिमको फरक फरक पहिचान हुन्छ, हुन्छ नि होइन? हुन्छ कि हुँदैन? हुन्छ। ल ठिक छ है, ल ल ढोग्नु, ल पहिचान हुन्छ है। ल पहिचानको विविधता प्रवर्धन गर्न र समाजमा एकता र सद्भाव कायम गर्न के गर्नु पर्ला सुझाव दिनुहोस् भनेको छ। भनेको कति डिप क्वेसन छ कि यो चाहिँ तपाईँको हायर एबिलिटी जस्तै भन्दा पनि भइहाल्यो के। हरेक व्यक्ति समुदाय र राष्ट्रको आफ्नै के हुन्छ किसिमको फरक फरक पहिचान हुन्छ। भनेको व्यक्तिको उसको आफ्नै फरक फरक पहिचान हुन्छ। जस्तै तपाईँको गर्लफ्रेन्ड छैन त तपाईँको पहिचान हो, सरी तपाईँको बोयफ्रेन्ड पनि नहुन सक्छ, छोडिदिनुहोस्। भनेको तपाईँ होइन, तपाईँको केही एउटा क्षमता होला, तपाईँको जात जाति अनुसार एउटा आफ्नो पहिचान होला, तपाईँको आफ्नो कला अनुसार एउटा पहिचान होला, तपाईँको पेसा अनुसार पहिचान होला, तपाईँको धर्म अनुसार पहिचान होला। त्यसै गरी समुदाय पनि के, त्यो समुदायको धर्म रीतिरिवाज संस्कृति अनुसार के होला, एउटा पहिचान होला। राष्ट्रको त झन् त्यही समुदाय मिलेर नै राष्ट्र बन्ने पहिचान हुन्छ। पहिचानको विविधता प्रवर्धन गर्न भनेको फरक फरक हुन्छ। तपाईँको नाम पहिचान के हो? तपाईँको नाम पनि एउटा पहिचान हो, त्यो एउटा मात्र हुन्छ त हुँदैन, विविधता हुन्छ। हो त्यही विविधतालाई प्रवर्धन गर्न र समाजमा एकता सद्भाव कायम गर्न के गर्नु पर्ला सुझाव दिनुहोस्। क्वेसनले चाहिँ तपाईँलाई यही सोधेको हो कि अगाडिको चाहिँ तपाईँलाई एउटा भनिदिएको मात्र, यसलाई ध्यान नदिँदा भइहाल्यो। यो क्वेसन चाहिँ मेन हो। अब पहिला सुरु मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु है। अब 3 नम्बरको मोडल सेटमा गर्दाखेरि पनि भन्नु पर्यो भने मजै आउँदैन। पहिला सुरुमा 4 नम्बरको क्वेसनको लागि डाइरेक्ट फेरि पहिचानको विविधतामा प्रवर्धन गर्न र समाजमा एकता सद्भाव कायम गर्न निम्नलिखित कुराहरू गर्नुपर्छ अथवा निम्न सुझावहरू म दिन्छु, त्यसो गरेर डाइरेक्ट पोइन्ट नलेख्नुहोस्। पहिला सुरुमा थोरै इन्ट्रो दिइदिनुहोस् न। नेपाल एक बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता बोकेको मुलुक हो, जहाँ प्रत्येक नागरिकको आफ्नो विशिष्ट पहिचान रहेको छ भनेर अलिकति सर्ट इन्ट्रो दिइदिनुहोस्। त्यसपछि चाहिँ क्वेसनले सोधेकोमा इन्ट्री गर्नुहोस्। राष्ट्रिय गौरवको रूपमा विकास गर्न निम्न उपायहरू अपनाउन सकिन्छ अथवा निम्न सुझाव दिनुहोस् भनेको छ नि त। हो त्यही उपायहरू के के उपाय अपनाउन सकिन्छ भन्नु खोजेको। अब हेर्नुहोस्, एउटा उपाय छ, मैले भनिसकेँ तपाईँले पोइन्टमा लेख्दाखेरि जहिले पनि सब टपिक स्टाइलमा पोइन्टमा लेख्नुहोस्, मेरो पर्सनल ओपिनियन। अब तपाईँले कसरी लेख्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ। भनेको सब टपिक स्टाइलमा पोइन्ट लेखेको धेरै फाइदा हुन्छ, एउटा कण्ठ गर्न सजिलो, एउटा एन्सरलाई जति पनि लामो बनाउन सक्नुभयो, एउटा उत्तरमा मौलिकता आउँछ। अब सब टपिक पोइन्ट स्टाइल कस्तो यहाँ हेर्नुहोस्, सांस्कृतिक सम्मान र सहिष्णुता भनेर यति कण्ठ गर्ने, यो चाहिँ तपाईँले कण्ठ गर्ने हो। अनि यताको चाहिँ पढ्ने, यताको चाहिँ कण्ठ गर्ने होइन, यताको पढ्ने र आफ्नो मौलिक भाषामा लेख्ने। अब यो तपाईँले पढिसकेपछि यसलाई त डिस्क्राइब अझै गर्न सक्नुहुन्छ नि त, जसले गर्दा तपाईँको एन्सर लामो पनि बनाउन सक्नुहुन्छ, हो कि होइन? हो, यो फाइदा हुन्छ क्या, यति मात्र कण्ठ गर्ने हो नि त। तपाईँले हेर्नुहोस्, अब दाइ म यसरी सब टपिक स्टाइलमा लेख्दिनँ, डाइरेक्ट पोइन्टमा लेख्छु भन्नुहुन्छ, ठिक छ, क नम्बर लेख्नुहोस्, क नम्बर लेख्नुहोस् र यहाँदेखि यहाँसम्म लेखिदिनुहोस्, अगाडिको यो छोडिदिनुहोस्। अब आफै भन्नुहोस् न, यहाँदेखि यहाँसम्म कण्ठ गर्न सजिलो होला कि यहाँदेखि यहाँसम्म कण्ठ गर्न सजिलो होला, होइन? अब यो भिडियो त सबले धेरैले हेर्छन् अनि सबैको एन्सर सेम सेम भयो हुनसक्छ, सेम सेम भए पनि केही त हुँदैन, त्यही पनि भयो भने अलिकति इक्जामिनरलाई अलिकति नराम्रो लाग्न सक्छ। तर तपाईँले यो पढ्नुभयो र आफ्नै मौलिकतामा डिस्क्राइब गरिदिनु भयो भने त आहा कति राम्रो, सुनमा सुगन्ध हुन्थ्यो। हो यसरी गर्ने। अर्को भनेको यी समावेशी शिक्षाको विस्तार भनेर यो कण्ठ गर्ने र यो कण्ठ गर्ने र यसलाई यो पढ्ने अनि यो बुझेको अनुसार आफै डिस्क्राइब गर्नुहोस्, यसलाई चाहिँ कण्ठ नगर्नुहोस्। होइन दाइ म लेख्न सक्दिनँ, खासै म त्यस्तो क्रिएटिभ छैन भनेर भन्नुहुन्छ भने त मेरो के छ र, कण्ठ गर्नुहोस्, लेख्नुहोस्, एन्सर मैले ल्याइदिएको छु, होइन त? अर्को भनेको साझा उत्सवको आयोजना, ट्याक्कै। अब अर्को भनेको समान अवसर र न्याय, टक्कै। अर्को भनेको भाषा र कलाको जगेर्ना भनेर भनेको छ। हो यसरी तपाईँले 4 पोइन्ट मात्र लेखेर लेख्दा भइहाल्छ। मैले त 5 लेखेँ, 5 लेख्नु न, केही हुँदैन मार्क्स।
4 लेख्ने हो, खास चाहिँ 4 लेख्ने हो। तपाईँले अझ गाइड बुकमा हेर्नुभयो भने त मैले योभन्दा अघिल्लो क्वेसनको मोडल सेटमा पनि देखाएको थिएँ, यति यति लेखेको हुन्छ, त्यतिले मार्क्स चाहिँ आउँदैन हो। त्यस्तो कुराहरू बुझ्न पर्यो। अनि कोही कोहीले त अझ निष्कर्ष पनि लेखिदिएका हुन्छन्, निष्कर्ष पनि लेखिदिएका हुन्छन् क्या, निष्कर्ष पनि लेखिदिएका हुन्छन्। अब नलेख्दा भयो, 4 नम्बरमा त म इन्ट्रो र मेन लेख्नु भन्छु, 7 नम्बरमा चाहिँ निष्कर्ष एनी how लेख्या हो, 4 नम्बरमा चाहिँ परेन है त। ल अब त्यस्तै गरेर नेपालको मानव विकास सूचकाङ्क अभिवृद्धि गर्न राज्यबाट भएका प्रयासहरू स्पष्ट पार्नुहोस् भनेको मानव विकास सूचकाङ्क अब पहिला सुरुमा डाइरेक्ट राज्यबाट भएका प्रयासहरू निम्नलिखित छन् भनेर नलेख्नुहोस्। पहिला सुरुमा मानव विकास सूचकाङ्क भनेको के हो त्यो लेखिदिनुहोस् न फर्स्टमा, 2-3 लाइन कति सक्नुहुन्छ, किनभने यो त तपाईँले भेरी सर्टको लागि पढ्नु भएको हुन्छ, पढेको कुरालाई किन वेस्ट गर्ने, त्यसैले लेख्दै। अनि त्यसपछि नीतिहरू आउँदा आएछ, राज्यबाट भएका प्रयासहरू निम्नलिखित छन् भन्ने, अनि 1 नम्बर क नम्बर भनेर लेख्ने, स्वास्थ्य सेवामा सुधार भनेर लेख्ने, अनि यो पढेर डिस्क्राइब गरिदिने। होइन दाइ म पोइन्ट यसरी लेख्दिनँ भन्नुहुन्छ भने क नम्बर यहाँ लेख्नुहोस्, यहाँदेखि यहाँसम्म लेखिदिनुहोस्, काम खतम। अनि अब यहाँदेखि यहाँसम्म पढ्न सजिलो कि यहाँदेखि यहाँसम्म पढेर आफै आफ्नो मौलिकतामा लेख्न सजिलो, आफै बुझ्नु होला है। मैले अब बारम्बार यो सबैमा भनिरहँदा शोभा दिँदैन, त्यसैले तपाईँले आफ्नो कोही साथीहरू भिडियो स्किप गरेर हेर्नुहुन्छ, उसको लागि चाहिँ टाइम स्ट्याम्प राखिदिन सक्नुहुन्छ कमेन्टमा है। ल भइहाल्यो। अर्को भनेको ख नम्बरमा के छ, शिक्षाको आधुनिकीकरण। शिक्षाको आधुनिकीकरण गरेपछि मानव विकास सूचकाङ्क अभिवृद्धि हुन्छ, जसले गर्दा जनताहरूको साक्षरता दर वृद्धि हुन्छ। अनि जसले गर्दा मानव विकास सूचकाङ्क त तीनवटा कुरा हेर्दै नाप्ने हो नि, अघि भर्खर हेऱ्यौँ, प्रति व्यक्ति आय, अनि त्यसपछि साक्षरता र औसत आयु होइन हो, जसले गर्दा हामीले स्वास्थ्यमा सुधार गरिदियो भने औसत आयु वृद्धि हुन्छ, अनि जसले गर्दा डाइरेक्टली मानव विकास सूचकाङ्क वृद्धि हुन मद्दत गर्छ। अनि त्यस्तै गरेर शिक्षामा आधुनिकीकरण गरिदियो भने साक्षरता दर वृद्धि हुन्छ जनताको, अनि त्यो कारणले मानव विकास सूचकाङ्क वृद्धि भइहाल्छ। त्यस्तै गरेर आर्थिक सशक्तिकरण गरेपछि व्यक्तिको प्रति व्यक्ति आय बढ्छ, रोजगारी वृद्धि हुन्छ, अनि त्यसले गर्दा त्यो भइहाल्छ। अर्को भनेको सामाजिक सुरक्षा र योजनाले गर्दा होइन, त्यसले गर्दा पनि बढ्छ। अनि पढ्ने, डिस्क्राइब गर्ने होइन, पूर्वाधार र सचेतना, पूर्वाधार सचेतना बढायो भने देशमा विकास हुन्छ, विकास भइसकेपछि जनताहरूले सेवा सुविधा पाउँछन्, उनीहरूलाई सहज हुन्छ होइन, त्यो कुराहरू लेख्न सक्नुहुन्छ तपाईँले है त। ल अब कुरा लागिहालौँ 14 नम्बरमा, सम्पदा हाम्रा सामाजिक पहिचान। सम्पदा हाम्रा सामाजिक पहिचान शीर्षकमा एउटा राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशनार्थ सम्पादकीयको नमुना तयार पार्नुहोस्। अब यहाँ चाहिँ तपाईँलाई अब यो टपिक एउटा भयो, अर्को बुझ्नुपर्ने कुरा यो सम्पादकीयको फर्मेटमा लेख्न पर्यो। सम्पादकीय हामीले नेपालीमा पनि पढ्नुपर्छ है, त्यसैले गाह्रै छैन। नेपालीको राइटिङ सेक्सनको भिडियोमा हामीले पढाइसकेको छौँ, यही च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सम्पादकीय अहिले यहाँ सोसनमा त्यसैले मैले भनेन, मोटामोटी रूपमा भनिदिएँ। सम्पादकीय लेख्दाखेरि चाहिँ पहिला सुरुमा यहाँ कान्तिपुर दैनिक भनेर लेख्ने, ठिक छ। कान्तिपुर दैनिक भनेको पत्रिका, कुन पत्रिकाको नाम हो त्यो लेख्न नछुटाउने। अर्को भनेको मिति, ठिक छ, मिति लेख्ने। अर्को भनेको ठाउँको नाम लेख्ने। र यहाँ अलिकति छुटेछ है, यहाँ अलिकति छुटेछ है, अलिकति छुटेछ है। अर्को के छुटेछ भनेपछि तपाईँले म भनिहाल्छु के छुटेछ भनेपछि यहाँ चाहिँ शीर्षक हुन पर्यो, के रे, यहाँ शीर्षक हुन पर्यो, शीर्षक त यहीँ क्वेसनमा दिएको हुन्छ, टट अन्डरलाइन गरिदिने, ठिक छ, भयो। अर्को भनेको शीर्षक लेखिसकेपछि एक लाइन छोडेर यो अलि माथि हुन्छ है, यो शीर्षकभन्दा यो चाहिँ शीर्षकभन्दा माथि हुन्छ, ठिक छ। यो शीर्षकभन्दा एक लाइन तल छोडेर अलिकति दुई लाइन ओगड्ने गरेर उ त्यो माथिको सम्पादकीय भनेर टक्क लेखिदिने। त्यसपछि अर्को एक लाइन छोड्ने, अलिकति ठुलो ह्यान्डराइटिङ लेख्ने, त्यसपछि अर्को लाइन छोडेर त्यसपछि त क्वेसनले के भनेको छ, सम्पदा हाम्रा राष्ट्रिय पहिचान भनेर सोधेको छ, 3 प्याराग्राफमा डिस्क्राइब गरिदिने र लास्टमा यसरी सम्पादक लेख्न नबिर्सिने। सम्पादक तपाईँले यहाँ लेख्दा अझ बेस्ट हुन्छ, ठिक छ। यो सम्पादकलाई यहाँ लेखिदिनु होला, ठिक छ, सम्पादकलाई त्यहाँ लेखिदिनु होला, अनि त्यसपछि भइहाल्यो। हो, यो कुराहरू छुटाउनु भएन। अहिले मैले तपाईँलाई यो पढेर बुझाउँला, केही अर्थै छैन के। अब यो टपिक नै इक्जाममा सोध्छ भन्ने छैन। यो क्वेसनको उद्देश्य भनेको चाहिँ तपाईँलाई सम्पादकीय कसरी लेख्ने भनेर सिकाउनु हो, होइन, हो कि नै हो, त्यो सिकाउनु हो। जसले गर्दा टपिक के दिएको छ त्यो तीन प्याराग्राफमा डिस्क्राइब गरिदिने, त्यसपछि त मार्क्स कसैले रोक्न सक्दै सक्दैन, ठिक छ। ल भइहाल्यो। अब क्वेसन नम्बर 15 मा चाहिँ तपाईँलाई अरमा एउटा क्वेसन अरमा पनि आउँछ है। ल हेरौँ है त, राष्ट्रिय दिवसमा नागरिकको सहभागिता र अपनत्व बढाउन के गर्नु पर्ला, आफ्ना तर्कहरू स्पष्ट पार्नुहोस्।
ल, पहिला सुरुमा राष्ट्रिय दिवस भनेको के हो यताउता लेख्न सक्नुहुन्छ भने 3देखि 5 लाइन अथवा 6-7 लाइन कति लेख्न सक्नुहुन्छ लेखिदिने मजाले है, मजाले लेखिदिने। त्यसपछि चाहिँ के गर्ने, अब राष्ट्रिय दिवसमा नागरिकको सहभागिता अपनत्व बढाउनका लागि निम्नलिखित उपायहरू अपनाउन सकिन्छ हैन, निम्नलिखित उपायहरू अपनाउन सकिन्छ भनेर पोइन्टमा लेखिदिने। जहिले पनि पोइन्ट लेख्दाखेरि मैले भनिरहेको छु सब टपिक स्टाइलमा लेख्दा बेस्ट हुन्छ होइन। म सब टपिक स्टाइलमा लेख्दिनँ, डाइरेक्ट पोइन्ट लेख्छु भन्नुहुन्छ भने पनि ठिक छ, मैले अगाडिको क्वेसनहरूमा डिस्क्राइब गरिसकेको छु, यसमा धेरै डिस्क्राइब गर्न परेन। कार्यक्रमको स्थानीयकरण भनेर यति कण्ठ गर्ने र यताको पढ्ने, आफू बुझ्ने र डिस्क्राइब आफै गर्ने। अहिले मैले तपाईँलाई पढाएर बुझाएँ सुनाएँ भने यताबाट सुन्नुहुन्छ, यताबाट उडाइदिनुहुन्छ। कतिपय त यो भिडियो नै हेर्नुहुन्न होला, क्लिक गर्नुहुन्छ, अलिअलि हेर्नुहुन्छ, स्किप गरेर हेरिदिइसक्नुभयो होला। के थाहा यो कुरा मैले भनिरहेको कसले सुनेको पो छैन कि 10-20 हजार भ्युज आए पनि यही पार्ट कसैले सबैले स्किपको गरिदिए कि होइन, त्यो कुराहरू हुनसक्छ है। यो पढेर आफै डिस्क्राइब गर्ने, नोट डिस्क्रिप्सन बक्समा हुन्छ, मजाले त्यहाँ गएर डाउनलोड गरेर मजाले कम्बलभित्र लुकी लुकी हेर्ने। अरू भिडियो त हेर्न माहिर हुनुहुन्छ नि, छोड्नुहोस्। अर्को भनेको सृजनात्मक उत्सवहरू दो गर्ने, यसरी लेख्ने, यति पढ्ने, यो डिस्क्राइब गर्ने। अर्को पोइन्ट क ख ग गर्दै लेख्दा पनि भयो, पोइन्ट अनुसार लेख्दा पनि भयो, जसरी लेख्नुहुन्छ। अर्को भनेको नागरिक संवादको थालनी भनेर घर नम्बरमा लेख्ने अनि त्यसपछि डिस्क्राइब गरिदिने। स्वयंसेवा र दीप प्रज्वलन गर्ने लेखिदिने। अब यो भनेको तपाईँले बुझ्नु भएन भने यहाँ छ त, सार्वजनिक स्थलको सरसफाइ र घर घरमा दीप प्रज्वलन जस्ता कार्यमा नागरिकलाई स्वैच्छिक रूपमा सहभागी गराउन प्रोत्साहन गर्नुपर्छ, जसले गर्दा के हुन्छ त राष्ट्रिय दिवसमा नागरिकको सहभागिताको अपनत्व वृद्धि हुन्छ, त्यस्ता त्यस्ता कुराहरू हुन्छ है। यसलाई अझ यो पोइन्टलाई तपाईँले बढाएर हरेक पोइन्टलाई टक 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 बढाएर लेखिदिन सक्नुभयो, जसले गर्दा मार्क्स काट्ने त सम्भावना नै छैन। यसरी लेख्नुभयो भने तपाईँको 4 नम्बर दिइहाल्छन् कि, सबै क्वेसनमा नदेला 4 नम्बर आउने सम्भावना धेरै हुन्छ। तपाईँको फर्स्ट सेकेन्ड टर्ममा टिचरहरूले मार्क्स काट्नुहुन्छ नि, हो त्यसरी लास्ट टर्ममा हुँदैन, एनइबीले त्यसरी हुँदैन। लेख्नुभएको छ, मस्त छ, क्वेसनले सोधेको जस्तो एन्सर छ भनेपछि मजाले आइहाल्छ है त। ल ठिक छ। अर्को हेरौँ, अथवामा आउँछ। अब मैले त अथवा पनि यसरी यहाँ गरिदिएको छु, तपाईँ पनि फेरि जान्ने भएर यसरी सब क्वेसन सारेर अथवा भनेर लेखिदिनु होला। क्वेसन चाहिँ सार्न परेन नि, फेरि सबै क्वेसन सार्नु होला है त। अब हेर्नुहोस्, मानव तपाईँले लोकगीतका जानकार व्यक्तिसँग लोकगीत संरक्षण विषयमा जानकारी लिनुभयो, उक्त विषयमा उहाँबाट प्राप्त जानकारीलाई आफ्ना धारणासहित 4 बुँदामा स्पष्ट पार्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा यी मैले लेखेँ, लोकगीत हाम्रो माटोको सुगन्ध र पुर्खाको भोगाई समेटेको सांस्कृतिक सम्पत्ति हो। अलिकति इन्ट्रो जस्तै इन्ट्रोडक्सन भनौँ न। हालै मैले एक लोकगीत विज्ञसँग यसको संरक्षण र चुनौतीबारे अन्तर्क्रिया गर्ने अवसर पाएँ होइन। उहाँका जस्तै पाएँ भन्दाखेरि यो चन्द्रबिन्दु छ नि, नेपालीमा चाहिँ एनी how लेख्या हो, नेपालीमा मार्क्स काटिदिन सक्छ टिचरले यदि चेक गर्यो भने, देख्यो भने होइन। सोसलमा चाहिँ त्यस्तो हुँदैन, सोसलमा चाहिँ तपाईँले ह्रस्व दीर्घ यताउता बिग्रेको हुँदैन, बुझ्न पऱ्यो कि तपाईँले यो पाएँ भनेर लेख्नुभयो भने यो पाएँ होइन त, पाएँ भनेर पढ्दाखेरि आउनु पऱ्यो कि। जस्तै पाएँ आयो कि आएन पढ्दाखेरि केही हुँदैन क्या, फरकै पर्दैन, बुझ्नुभयो नि, त्यसरी बुझ्नुहोस्, ठिक छ। अब हेर्नुहोस्, उहाँका अनुसार लोकगीत केवल गीत मात्र नभई हाम्रो इतिहास र पहिचानको सम्भाग पनि हो, ठिक छ। उहाँबाट प्राप्त ज्ञान र मेरो व्यक्तिगत धारणालाई निम्न बुँदामा विश्लेषण गरिएको छ भनेर भने। र अब 4 पोइन्ट, 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट, क ख ग घ भनेर लेख्नु होला तपाईँले चाहिँ। पुस्तान्तरण र हस्तान्तरण भनेर पढ्ने। अब यो भनेको बुझिहाल्नुहुन्छ नि, पुस्तान्तरण भनेको एक पुस्तादेखि अर्को पुस्तासम्म पुस्तालाई पुस्तान्तरण गर्दै जाने र हस्तान्तरण भनेको पनि त्यही कुराहरू, एक पुस्तादेखि अर्को पुस्तासँग हस्तान्तरण गर्दै जाने होइन, त्यही त हो नि। हो त्यो बुझेको कुरालाई तपाईँले आफ्नै भाषामा मौलिकतामा लेखिदिन पनि सक्नुहुन्छ होइन। म पढ्छु भन्नुहुन्छ भने हेर्नुहोस् है, लोकगीतलाई जीवित राख्न पुराना पुस्ताका गायकबाट नयाँ पुस्तामा सिप र शब्दहरू हस्तान्तरण गर्नु अनिवार्य छ। त्यही त कुरा हो नि, आफ्नोमा लेखिदिने। मेरो धारणामा विद्यालयको पाठ्यक्रममा स्थानीय लोकभाका र लोकबाजाका बारेमा प्रयोगात्मक कथाहरू समावेश गर्नुपर्छ, छ नि होइन तपाईँहरूको बुकमा पनि, ताकि बालबालिकाले सानैदेखि आफ्नो मौलिक सङ्गीतको महत्त्व बुझ्न सकुन् भनेर यसरी भनेको छ। तर रियलमा त यसरी हुँदैन के, घोकन्ते शिक्षा छ नि त, व्यवहारिक शिक्षा छँदै छैन। एउटा बालबालिकाले घरमा मतलब एउटा बालबालिकाले बसमा ज्येष्ठ नागरिक आयो भने सिट छोड्न पर्छ भनेर इक्जाममा लेखेर नम्बर पाउँछ उसले, तर ऊ सिट रियल लाइफ प्र्याक्टिकल लाइफमा गयो, बसमा मजाले सिटमा बसिरहेको छ, उताबाट बजै अथवा बाजे आउनुहुन्छ, यसरी गर्दै आउनुहुन्छ खोक्दै, बाबु छोड त भन्नुहुन्छ, अनि ऊ गर्दै बसिरहेको हुन्छ। हो यस्ता छन् घोकन्ते शिक्षा होइन। उसले थाहा छ ज्येष्ठ नागरिकको लागि सिट छोड्नुपर्छ, तर पनि उसले आफ्नो व्यवहारमा युटिलाइज गर्न सकेको छैन, हैन? अनि त्यसै गरी भ्रष्टाचार नगर्ने भनेर कसलाई थाहा छैन? नेताहरूलाई थाहा छैन भ्रष्टाचार नगर्ने भनेर? थाहा छ, तर पनि उनीहरू गर्छन्, हैन? हो, त्यो घोकन्ते शिक्षा छ, व्यवहारिक शिक्षा बनाउने, हैन? त्यो कुराहरू पनि लेख्न सकिन्छ। त्यसै गरेर अभिलेखीकरण र डिजिटल भण्डार अभिलेखीकरण, त्यसलाई त्यो रीतिरिवाज संस्कृति परम्परादेखि चल्दै आएका तिनीहरूलाई अभिलेखीकरण, पुस्तकहरू बनाउने के हुन्छ, आर्टिकलहरू छाप्ने र डिजिटल रूपमा प्रदान गर्ने। अहिले त डिजिटल एकचोटि आइसकेपछि जिन्दगीभर हराउँदैन भन्ने कुराहरू हुन्छ। हो, त्यस्तो कुराहरू मजाले लेख्न सक्नुहुने भयो, हो कि होइन? ल ढुक्क छ। अब अर्को भनेको मौलिकताको संरक्षण र विकृतिको न्यूनीकरण। आफ्नो मौलिकताको संरक्षण गर्नु पर्यो, अरूको देखासिकी होइन के। अहिले हामी नेपालीको यस्तो राम्रो संस्कृति रीतिरिवाज परम्परा हुँदा हुँदै पनि आफ्नो संस्कृति रीतिरिवाजलाई सङ्ग्रहालयमा कैद गरेर विदेशी संस्कृतिहरू विदेशी परम्पराहरू मनाउने प्रविधिमा हामी अगाडि बढिरहेका छौँ, होइन? कानले काग लग्यो भनेको सुनेकै भरमा आफ्नो कान नछामेर कागकै पछाडि दौडिने हाम्रो बानी छ नेपालीहरूको, होइन? आफ्ना सबै संस्कृतिहरू बिर्सेर विदेशीले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यो होइन के, आफ्नो मौलिकता र हाम्रा यो परम्परा रीतिरिवाजमा फैलिरहेका विकृतिलाई के गर्नु पर्यो? न्यूनीकरण गर्नु पर्यो। के को लागि? हाम्रा लोकगीत लोकभाषा यिनीहरूको संरक्षण गर्नको लागि हो। एउटै कुरा हो, यहाँ लोकगीत सोधेको छ, लोकभाषा सोधोस्, लोकबाजा सोधोस्, जे सोधोस् त्यही हुन्छ कुरा। अर्को भनेको व्यवसायीकरण र प्रोत्साहन गर्ने भनेको लोकगीत भनेको मनोरञ्जनको लागि मात्र होइन कि व्यवसायीकरण, व्यापार बनाएपछि जसले गर्दा आकर्षण हुन्छन्, होइन? पैसा कमाएपछि कसले काम गर्न चाहँदैन हो, त्यो गरे पनि यसको संरक्षण प्रवर्धन हुन्छ भनेर यसरी 4 पोइन्ट लेख्ने। त्यो मैले तपाईँलाई बुझाएँ। अब तपाईँले यहाँ डिस्क्राइब मैले भनेका वर्डहरू लेखिदिँदा पनि हुन्छ, राम्रो लाग्यो भने। होइन म त्यही बुझेँ र म आफ्नै मौलिकतामा लेख्छु, मलाई यो दामी लेख लाग्छ भन्नुहुन्छ, ठिक छ, that's fine, त्यही लेख्दा पनि हुन्छ। होइन म यही कण्ठ गर्छु, मेरो दिमाग खतरा छ, म कण्ठ गरेर लेखिदिन्छु, ठिक छ, लेख्नुहोस्, त्यो पनि फाइन छ। त्यसरी बुझ्न सकिन्छ है। ल अब 16 नम्बरमा देखासिकी प्रविधि र फजुल खर्चले समाजमा पारेको प्रभावको विश्लेषण गर्नुहोस् भनेको छ। पहिले सुरुमा अलिकति लेखिदिनुहोस्। आधुनिक समयमा आफ्नो आर्थिक क्षमताभन्दा बाहिर गएर अरूको तडक भडकको सिको गर्ने र फजुल खर्च गर्ने प्रविधि नेपाली समाजमा बढ्दो छ, होइन? होइन, आफूले महिनामा यार 20-30 हजार कमाएको छैन, आइफोन किन्छ किस्तामा लिएर, होइन, इएमआईमा, अनि यसले गर्दा के हुन्छ त? हो, त्यो देखासिकी होइन, देखाउनलाई होइन, हो, देखाउने फजुल खर्च गर्ने नेपाली समाजमा बढ्दो प्रवृत्ति छ। यसले हाम्रो मौलिकता सदगी र आर्थिक अनुशासनलाई तहस नहस बनाउँदै विभिन्न सामाजिक र मानसिक समस्याहरू निम्ताइरहेको छ, हो कि होइन? अब देखासिकी प्रविधि र फजुल खर्चले समाजमा पारेको प्रभावको विश्लेषण गर्नुहोस् भनेको छ। प्रभाव भन्ना बित्तिकै अहिले चाहिँ यहाँ नकारात्मकलाई नै जोड दिने होइन, किनभने यो नकारात्मक कुरा हो। तर प्रभाव भन्ना बित्तिकै नकारात्मक मात्र हुन्छ भन्ने हुँदैन, सकारात्मक पनि हुन्छ। मैले धेरैचोटि भन्ने खोजेको छु, अहिले चाहिँ नकारात्मकलाई जोड दिने। अब एउटा क नम्बर भनेर लेख्ने होइन, आर्थिक ऋणको भार होइन, ए विलासी जीवन र देखासिकीका कारण मध्यम र निम्नवर्गीय परिवारहरू ऋणको दलदलमा फस्दै गइरहेका छन्, हो कि होइन? बिहे गर्न पर्यो, उसको आर्थिक स्थिति हैसियत छैन, त्यही पनि ऋण लिएर ताहन जान गरेर पुरा छरछिमेकीलाई भोज खुवाइरहेको छ, जसले गर्दा के हुन्छ, आर्थिक भार हुन्छ। अहिले एक दिनमा त भोज खुवायो, तर अब त्यसपछि वर्षौँभरि काम गरेर ऋण चुकाउनु पर्ने हुन्छ, जसले गर्दा आर्थिक भार हुन्छ। यो एउटा प्रभाव भयो। अनि अर्को भनेको ख नम्बरमा अर्को के छ, मानसिक तनावमा वृद्धि हुन्छ, मानसिक तनाव वृद्धि हुन्छ। त्यो भनेको छिमेकी वा साथीको जस्तै वैवेक कायम राख्न नसक्दा मानिसहरूमा हीनबोध, डिप्रेसन र मानसिक दबाव बढिरहेको छ, होइन? अब उसले यस्तो गर्यो, मैले यस्तो गर्न सकिरहेको छैन, यताउता त्यो देखासिकीले गर्दा क्या, त्यसले गर्दा मानसिक तनाव पनि उत्पन्न गराउँछ। त्यसै गरी ग नम्बरमा भ्रष्टाचार र अनैतिकता, होइन, भ्रष्टाचार र अनैतिकता वृद्धि हुन्छ। मैले भने नि, एउटा मान्छे तपाईँको यहाँ खरिदार छ, अर्को मान्छे पनि खरिदार छ, होइन? अब यो मान्छे खरिदार छ भने उसले भ्रष्टाचार गरेर मजाले उसको तलब 30,000 हो, 30,000 हो महिनाको, यो पनि खरिदार हो, यसको तलब पनि महिनाको 30,000 हो, होइन, 30,000 हो। तर यो मान्छे फटाए तपाईँ जस्तो भ्रष्टाचार गरेर काठमाडौँमा 2 करोडको घर किनिसक्यो, 2 करोडको घर, होइन, 2 करोडको घर, गाडी सब किनिसक्यो, सब किनिसक्यो। यो मान्छे 30,000 भने ऊ आफ्नो फ्यामिलीलाई पाल्न हम्मे हम्मे भइरहेको छ, होइन? जसले गर्दा अब यो मान्छेलाई पनि के हुन्छ, त्यो यसको देखासिकी गरेर उसलाई त्यो भित्र पलाउँछ अनि जसले गर्दा ऊ भ्रष्टाचार गर्न बाध्य हुन्छ, अनैतिक कामहरू गर्न बाध्य हुन्छ, हो कि होइन? त्यही कुराहरू हो। फजुल खर्चका लागि आवश्यक धन जुटाउनका लागि होइन मानिसहरू घुसखोरी, ठगी र अन्य कानुनी अपराधमा संलग्न हुन थालेको छन्। सुन तस्कर गरिदिने, कोलाई होइन त्यो मानव बेचबिखनहरू गरिदिने होइन, यस्ता अनैतिक क्रियाकलापहरू वृद्धि हुन्छन्, भ्रष्टाचार पनि वृद्धि हुन्छ, सामाजिक विभेद हुन्छ। अर्को भनेको आवश्यक तडक भडकले समाजमा धनी र गरिब बीचको सामाजिक दूरी र मनमिटावलाई झन फराकिलो बनाउँदै जान्छ होइन। कोही धनी कोही गरिब हुन्छ, त्यस्तो कुराहरू लेख्ने। त्यस्तै गरेर अब ङ नम्बरमा के छ? मौलिक संस्कृतिको विकृतिकरण हुन्छ। हाम्रा सादा र पवित्र चाडपर्वमा खर्चिलो प्रदर्शनीमा परिणत हुन्छ। दसैँमा जहिले पनि खसी काट्नुपर्छ भनेर काहीँ हाम्रो सांस्कृतिक ग्रन्थ काहीँ लेखेको छ? छैन। तैपनि के त? तैपनि किन खर्च गर्छन्? हो, यही देखासिकी प्रविधिले होइन, फजुल खर्च गर्ने प्रविधिले होइन हो, जसले गर्दा हाम्रो मौलिक संस्कृतिमा पनि विकृतिकरण भइरहेको छ, परिणत हुन्छ। तिनको वास्तविक धार्मिक र सामाजिक मर्मको लोप हुँदै गइरहेको छ। दसैँमा तपाईँहरू पनि मामा घर, दसैँ भनेको त आशीर्वादको लागि ठुलाले सानालाई आशीर्वाद दिने त्यो हो नि त, त्यो हो परम्परा खास। तपाईँ तर मामा घर किन जानुहुन्छ? त्यही पैसाको लागि। मनमा नै पैसा हुन्छ, मामाले टक्क खाममा हालेर पैसा दिनुहुन्छ अनि टक्क कोही नहेरेको जस्तो मतलब नगरेको जसरी गोजीमा हाल्नुहुन्छ अनि टक्क टोयलेट जानुहुन्छ अनि सर खाम निकाल्नुहुन्छ, यसो हेर्नुहुन्छ, 1000, ओ 1000 रहेछ यास भन्नुहुन्छ, 500 रहेछ भने अलि ठिकै छ 500 रहेछ। कोही कोहीले त अन्त 100 कोहीले 5 रुपियाँ राखिदिएका हुन्छन्, हे तेरि यार यत्रो 100को स्याउ ल्याएर आएको 5 रुपियाँ मात्र दिएँ भन्छ। अनि यही हो त, रुपियाँको लागि हो त दसैँमा टिका लाउने होइन नि हो। यो त्यो किन सबैको सोचहरू त्यो परिवर्तन भइरहेको छ? हो, यही कारणले गर्दा, देखासिकी र प्रविधि र फजुल खर्चको कारणले गर्दा हो। यसले गर्दा हाम्रो मौलिक संस्कृतिको विकृतिकरण हुन्छ भनेर यसरी तपाईँले आफ्नै भाषामा लेखिदिँदा हुन्छ कि, यही लेख्नुपर्छ भन्ने छैन। डिस्क्रिप्सनमा नोट छ, त्यहाँ गएर लेख्दा पनि भयो। अब यो चाहिँ मैले तपाईँलाई अघि भनेको थिएँ नि, तपाईँलाई मैले फर्स्टमा भनेको थिएँ नि किन सामाजिक समस्या हो भनेर, जुनसुकै क्वेसन सोधोस् भनेर मैले तपाईँलाई दिन्छु भनेको थिएँ नि युनिभर्सल एन्सर। अगाडिको मोडल सेट 1 2 मा पनि डिस्क्राइब गरिसकेको छु, यसमा थोरै गरिदिन्छु। अब तपाईँलाई कुनै पनि सामाजिक समस्याका कारण जस्तै भ्रष्टाचार, घरेलु हिंसा, मानव बेचबिखन, जुनसुकैका कारण लेख भनेर 1 नम्बरमा आयो भने मानव बेचबिखनका कारण लेख भन्यो भने मानव बेचबिखनका कारण निम्नलिखित छन् भन्नुहोस्, कुनै 3 पोइन्ट मध्ये एउटा लेखिदिनुहोस्, काम खतम। त्यस्तै गरेर जुनसुकै सामाजिक समस्या, मानव बेचबिखन, घरेलु हिंसा, ए जेसुकै होस्, भ्रष्टाचार जेसुकै होस्, त्यसबाट पर्ने असर लेख भन्यो भने त्यसबाट पर्ने निम्नलिखित असर भनेर एउटा असर लेखिदिनुहोस् 1 नम्बरको लागि है, यो चाहिँ युनिभर्सल। त्यसै गरेर नारा अगाडि नै आइसक्यो। त्यस्तै गरेर रोक्ने उपायहरू, भ्रष्टाचार रोक्ने उपायहरू, घरेलु हिंसा रोक्ने उपायहरू, मानव बेचबिखन रोक्ने, जुनसुकै सामाजिक समस्या रोक्ने उपायहरू भन्यो भने रोक्ने उपायहरू निम्नलिखित छन् भन्नुहोस्, यो दुईवटा पोइन्टमध्ये एउटा पोइन्ट लेखिदिनुहोस्, काम खतम। अनि मेन तपाईँलाई मेन आग लगाइदिए, मेन भनेको किन सामाजिक समस्या हो, हाम्रो 1 नम्बरको क्वेसनमा थियो नि, हेर्नुहोस् है, 1 नम्बरको क्वेसनमा थियो नि, बिर्सिनु भयो कि भएन? ए 1 नम्बरको क्वेसनमा के थियो? ए मानव बेचबिखनलाई किन सामाजिक समस्या मानिन्छ एक वाक्यमा लेख्नुहोस् भनेको छ नि। जुनसुकै क्वेसन आओस् कि तपाईँले मानव बेचबिखन सोधोस्, भ्रष्टाचार सोधोस् होइन, जुनसुकै सोधोस्, यी किन मानिन्छ, यहाँ हेर्नुहोस् किन मानिन्छ, किन मानिन्छ? मानव अधिकारको हनन गरी सामाजिक सद्भाव, न्याय र विकासमा बाधा पुर्याउने भएकाले मानव बेचबिखनलाई सामाजिक समस्या मानिन्छ, भ्रष्टाचारलाई सामाजिक समस्या मानिन्छ। जुनसुकै सोधोस् के यसरी लेख्दैन, युनिभर्सल। अनि यो कुराहरू चाहिँ मैले यो कुरा चाहिँ युनिभर्सल, यो चाहिँ 4 मार्कको लागि, 4 मार्कको लागि ल, अगाडिको चाहिँ 1 मार्कको लागि है, अगाडिको चाहिँ 1 मार्क, 1 मार्क्सको लागि, यो चाहिँ 4 नम्बरको लागि हो। तपाईँले मैले मोडल क्वेसन सेट 1 गर्दाखेरि मजाले बुझाएको छु, यसमा फेरि बुझाइनँ ल, पढाउँदाखेरि पनि बुझाएको छु, धेरै भिडियो लामो हुन्छ त्यही पनि बुझाइदिन्छु। जुनसुकै सामाजिक समस्या जस्तै भ्रष्टाचार, घरेलु हिंसा, मानव जुनसुकै समस्याका कारण लेख भनेर 4 नम्बरमा सोध्यो भने फर्स्टमा इन्ट्रो दिने होला, INTRO intro, भ्रष्टाचार को बारेमा सोध्यो भने भ्रष्टाचार भनेको यो अलिकति इन्ट्रो, त्यसपछि त्यसका कारणहरू निम्नलिखित छन् भनेर 1 2 3 4 5 पोइन्ट लेखिदिनुहोस्, काम खतम। त्यस्तै गरेर त्यसको साझा असरहरू, जुनसुकैका साझा असरहरू टक टक टक। अनि त्यस्तै गरी उपायहरू, जुनसुकै भ्रष्टाचार, घरेलु हिंसा जेसुकै त्यो अन्त्य गर्ने उपायहरू लेख भन्यो भने पहिला सुरुमा इन्ट्रो, त्यसपछि त्यसका उपायहरू निम्नलिखित छन् 1 2 3 4 5, काम खतम भयो। कति इजी छ।
अब तपाईँको अन्तर्राष्ट्रिय हामीले संस्थाहरू पनि पढेका छौँ नि होइन, युनिसेफ, युएन, आइएलओ जस्तै यस्ता अरू अरू राष्ट्रिय मानव अधिकार आयोग हो, यस्ता यस्ता कति धेरै संस्थाहरू पढेका छौँ नि होइन, बुकमा त याद होला तपाईँलाई। हो त्यसका भूमिकाहरू सोध्यो भने जुनसुकैको सोधोस्, अलिकति इन्ट्रो दिइदिनुहोस् अनि त्यसपछि भूमिका जुनसुकै संस्थाको सोधोस् भूमिका यही हुन्छ। विद्यार्थीको भूमिका होइन, भ्रष्टाचार अन्त्य गर्नमा विद्यार्थीको भूमिका के हो, सामाजिक घरेलु हिंसा अन्त्य गर्नमा विद्यार्थीको भूमिका के हो, अलिकति इन्ट्रो दिइदिनुहोस्, त्यसपछि पोइन्ट काम खतम। सामाजिक समस्याका साझा निष्कर्ष, निष्कर्ष लेख्न मन लाग्यो भने चाहिँ तपाईँले पोइन्ट लेखिसकेपछि लास्टमा यो एउटा विकल्प यो अथवा यो जुनसुकै एउटा छानेर लेखिदिनुहोस्, नलेख्दा पनि भयो, यो खासै इम्पोर्टेन्ट छैन भयो। ल अब हामी जाऊँ क्वेसन नम्बर 17 मा। विश्वासको मत र अविश्वासको प्रस्ताव बीच समानता र भिन्नता दुई बुँदामा स्पष्ट पार्नुहोस्। अनि इम्पोर्टेन्ट क्वेसनमा हामीले गरेका थियौँ। अब मैले चाहिँ समानता भनेर यसरी लेखेको छु, तपाईँले चाहिँ यसरी समानता चाहिँ यसरी नै लेख्नुहोस्। पहिला सुरु अलिकति इन्ट्रो नदिँदा पनि भइहाल्यो, यसमा अलिकति त्यस्तै खालको क्वेसन चाहिँ समानता के छ, बहुमतको परीक्षण, दुवै प्रक्रियाहरू संसद हो है, संसदमा सरकारको बहुमत र वैधता परीक्षण गर्न प्रजातान्त्रिक संवैधानिक माध्यम हुन् दुवै। अर्को भनेको निर्णायक प्रक्रिया, दुवैको अन्तिम निर्णय केवल संसदमा हुने मतदानको परिणामका आधारमा गरिन्छ, जसको सरकार निरन्तर वा परिणाम भनेको दुवैले के गर्ने हो त, निर्णायक प्रक्रिया खेल्ने हो के। यदि विश्वासको मत गर्यो भने ठिक छ, ऊ सरकार बन्छ, अविश्वासको मतले प्राप्त गर्यो भने सरकार ढल्छ, त्यही हो, दुवै निर्णायक गर्ने हुन् समानता। अब भिन्नता चाहिँ तपाईँले टेबल बनाएर लेख्नु होला ल, टेबल बनाएर लेख्नु होला, टक्क यहाँ विश्वासको मत, यहाँ अविश्वासको मत भनेर लेख्नु होला। अनि यो अगाडिको त परेन, अथवा यो अगाडिको पनि लेख्न चाहनुहुन्छ भने यहाँ आधार भनेर लेखिदिँदा पनि भइहाल्छ। अब त्यसपछि यहाँ मैले यसरी लेखिदिएको छु, त यहाँ बिचमा के छ, एउटा संयोजक छ अथवा कन्जक्सन छ, अगाडिको विश्वासको मत पछाडिको अविश्वासको मत, त्यसरी बनाएर लेख्नु होला है। यो चाहिँ नलेख्नु होला, भन्न खोजेको यता अलिकति टेबल बनाउन गाह्रो हुन्छ नि त, त्यसै मैले यसरी। अब विश्वासको मतमा यहाँदेखि यहाँसम्म लेख्न पर्यो, अविश्वासको मतको फर्स्ट पोइन्टमा यहाँदेखि यहाँसम्म लेख्नु पर्यो। कुरा बुझिरहनु भएको छ नि, बुझिरहनु भएको छ नि दाइ, हजुर आफै पढिरहनु भयो कि मलाई पढाइरहनु भयो भन्नु होला, फेरि तपाईँले पनि पढाइरह है। ल यसरी लेख्नु होला। यो कुराहरू मैले डिस्क्राइब अझ गरेपछि फेरि त्यही व्यवस्थापिका पाठ पढाउनु पर्छ होइन, फेरि त्यही रिपिट हुन्छ है, मजाले पढ्ने लेख्ने के छ र है। ल ठिक छ। अब हावापानीले सामाजिक जनजीवनमा प्रभाव पार्छ, आफू बसोबास गरेको भौगोलिक क्षेत्रको उदाहरण सहित चार बुँदामा प्रश्न पार्नुहोस्। अब यो चाहिँ तपाईँले आफ्नै मौलिकता अनुसार लेखिदिँदा हुन्छ, किनभने तपाईँको आफ्नो के त आफ्नो क्षेत्रमा के अरे सरी आफ्नो के त आफ्नो आफूले बसोबास गरेको भौगोलिक क्षेत्रको उदाहरण दिएर स्पष्ट पार्नुहोस् भनेको छ। कुरा के छ, हावापानीले सामाजिक जनजीवनमा त्यो कुराहरू चाहिँ लेख्न पर्यो। रोक्नुहोस् अब एकछिन ल, पहिला सुरु अलिकति इन्ट्रोहरू दिइदिनुहोस्। यो अगाडिकै सेम मोडल सेटकै क्वेसन अगाडि हामीले गरिसकेको। अब एउटा भनेको क नम्बरमा लेखिदिनुहोस्, कसरी मानव असर गर्छ भन्ने कुरा निम्न बुँदाहरूमा स्पष्ट हुन्छ। एउटा भनेको वेशभूषा र अनुकूलमा, यहाँको मौसमको चक्र अनुसार मानिसको जाडोयाममा मानिसहरू जाडोयाममा बाक्ला उनीका कपडा र गर्मीयाममा हलुका सुतीका कपडाहरू प्रयोग गर्छन्, जसले पहिरन शैलीलाई हावापानीमा सापेक्ष बनायो। भनेको हावापानीले सामाजिक जनजीवनमा प्रभाव पारेको पारेन? जाडो छ भने मानिसहरू बाक्ला लुगाहरू लाउँछन्, त्यही अनुसार काम हुन्छ उनीहरूको, त्यही अनुसार सबै कुराहरू हुन्छ हैन। हावापानीले पारेको पारेन? एउटा केमा पार्यो त? वेशभूषा अनुकूलमा पार्यो। अर्को चाहिँ खानपानको प्रविधिमा पनि पार्यो, हो किन? हिमाल तराई पहाड सबैमा फरक फरक हुन्छ, हावापानी फरक छ, जसले गर्दा खानपानको प्रविधिमा फरक पार्यो। कसरी यहाँ कुरा छ। अर्को भनेको सामाजिक र बाहिरी गतिविधिहरूमा पनि पार्यो। अब धेरै जाडो छ भने त्यहाँ अब कस्ता सामाजिक र बाहिरी गतिविधिहरू हुन्छन् हैन, तराईमा कस्ता हुन्छन्, त्यो कुराहरू सबैलाई थाहा छ। यहाँ अझ डिस्क्राइबको लागि मनसुनको समयमा हुने अधिक वर्षाले यहाँका बाहिरी गतिविधिहरू र पिकनिक जस्ता भेलाहरूलाई सीमित गरिदिन्छ भने घमाइलो र सफा मौसममा सामाजिक सक्रियता र पदयात्रा बढ्ने गर्दछन्, हो कि होइन? यसमा पनि असर पार्यो केले? हावापानीले। अर्को भनेको आर्थिक र कृषि चक्रमा पनि, वासस्थान बनावटमा पनि होइन। अहिले हिमालका घरहरू छुट्टै हुन्छन्, पहाडका घर छुट्टै हुन्छन्, तराईका घर छुट्टै हुन्छन्, किन त होइन? जसले गर्दा त्यो भनेको के हो? वासस्थानको बनावटलाई पनि त्यसले असर पार्यो कि पारेन? हो, कसले त? हावापानीले। यसरी चाहिँ हावापानीले सामाजिक जनजीवनमा प्रभाव पार्छ भनेर लेख्न सक्नुहुन्छ। अझ निष्कर्ष त लेख्न परेन यसरी डिस्क्राइब गरिसकेपछि भयो। अब अर्को छ अन्तर्राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनले पारेको प्रभाव न्यून गर्न नेपालले के कस्ता विषयहरू उठाउनु पर्ला, चार सुझाव लेख्नुहोस् भनेको चाहिँ इन्ट्रो दिनुहोस्। चार सुझाव, एउटा दुईटा तिनटा। यहाँ चाहिँ मैले सब टपिक स्टाइलमा लेखेको छैन, तपाईँले आफै बनाएर पनि लेख्न सक्नुहुन्छ, आफै बनाएर ट्राई गर्नुहोस् त खै, अनि कमेन्ट बक्समा लेख्नु होला है त, अरू साथीलाई पनि हेल्प हुन्छ। भयो।
डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँ गएर मजाले हेर्नु होला। मैले यो पढेर के हुनेवाला छैन, तपाईँले आफै पढ्ने हो सामाजिक। मैले भनिरहेको छु बारम्बार, अहिले पढेँ यताउता एक कानबाट सुन्नुहुन्छ अर्को कानबाट उडाइदिनुहुन्छ। डिस्क्रिप्सन बक्समा नोटको लिङ्क छ, त्यहाँ गएर हेर्ने पढ्ने है त। यो कुरा भइहाल्यो। अर्को छ, नेपालमा पछिल्लो समय सहरी जनसङ्ख्या बढ्दो छ, यो प्रविधिले पारेको प्रभाव उल्लेख गर्नुहोस्। भनेको तपाईँले क्वेसन के अगाडिको छोडिदिनुहोस् न, नेपालमा पछिल्लो समय सहरी जनसङ्ख्या बढ्दो छ भनेर भन्यो र क्वेसनले के सोध्यो, यो प्रविधिले पारेको प्रभाव उल्लेख गर्नुहोस्, अथवा जनसङ्ख्या वृद्धिले होइन पारेको प्रभावको लेखिदिँदा पनि हुन्छ के। मैले भने नि सामाजिक क्वेसन अनेक एन्सर एक हुन्छ भनेको नि त्यही हो के कुरा, त्यही अनुसार लेखिदिँदा हुन्छ। अब पहिला सुरुमा सुविधा अवसरको खोजीमा ग्रामीण क्षेत्रबाट सहरतिर बसाइ सर्ने क्रम तीव्र हुनाले नेपालका प्रमुख सहरहरूमा जनसङ्ख्याको चाप अनियन्त्रित रूपमा बढिरहेको छ, अनियन्त्रित नियन्त्रणै नहुन सक्ने। यसले विकासका केही अवसरहरू ल्याए पनि सँगसँगै धेरै वातावरणीय, आर्थिक र सामाजिक चुनौतीहरू पनि थपिरहेको छ होइन। अब प्रभाव, सहरी जनसङ्ख्या वृद्धिका प्रभावहरू निम्नलिखित छन् भनेर लेख्ने क नम्बर अथवा पोइन्टमा जसरी लेख्नुहुन्छ। पूर्वाधारको अत्याधिक भार हुन्छ, आवास, यातायात, खानापानी र ढल निकास जस्ता सुविधाहरूमा माग बढ्नाले सेवा प्रवाहको गुणस्तरमा ह्रास आउँछ। अनि के हुन्छ, अत्याधिक भार पर्छ, हो कि जति धेरै मान्छे, जति धेरै जनसङ्ख्या, त्यही अनुसार त्यति धेरै यातायात चाहियो, त्यति धेरै खानेपानी चाहियो, त्यति धेरै खाद्यान्न चाहियो, जसले गर्दा भार पर्यो होइन। त्यही कुरा होइन, त्यही लेखिदिने। अब त्यही अनुसार आफूले डिस्क्राइब गरिदिँदा हुन्छ। ख नम्बरमा छ कृषियोग्य जमिनको विनाश हुन्छ होइन। अब हेर्नुहोस्, अहिले काठमाडौँमा घर बाहेक केही छ त? छैन नि त, हो। जसले गर्दा अहिले त पुरै कृषि गर्ने क्षेत्रमा घरहरू बनाउने, फ्याक्ट्रीहरू बनाउने, जनसङ्ख्या वृद्धि त्यो सर्ने कारणले गर्दा त्यही लेख्ने, जथाभावी घर निर्माण त्योहरू गर्ने कारणले कृषियोग्य जमिनको विनाश हुन्छ। अर्को भनेको वातावरणीय प्रदूषण हुन्छ, है, सवारी साधन र उद्योगको धुवाले सहरको वायु प्रदूषण त्यस्तोहरूमा पनि प्रदूषण गर्छ, ग नम्बर भनेर लेखिदिने। अर्को भनेको घ नम्बरमा के छ, सुकुम्बासी र बेरोजगारीको समस्याहरू वृद्धि हुन्छ। सहरमा मानिसको चाप अनुसार रोजगारी नहुँदा बेरोजगारी, गरिबी र अव्यवस्थित बस्ती भनेको सुकुम्बासीहरू कुराहरू सुन्नुभयो समस्या बढ्दै गइरहेको छ। अर्को भनेको सामाजिक अपराधमा वृद्धि भइरहेको हुन्छ होइन, जति धेरै मानिस त्यति धेरै अपराधहरू हुन्छ। जनघनत्व धेरै र अवसर कम हुँदा समाजमा चोरी, डकैती र अन्य असुरक्षाका घटनाहरू वृद्धि भइरहेका छन्, हो कि होइन? यसरी मजाले लेख्न सक्नुहुन्छ है। ल अब भइहाल्छ। अब समूह घमा चाहिँ तपाईँले मैले भनिसकेँ चारवटा क्वेसन चाहिँ आउन चाहिँ तपाईँलाई कतिवटा क्वेसन आउँछ, 5-6वटा क्वेसन आउँछ। तपाईँले चाहिँ 6वटा क्वेसनमा 5वटा क्वेसन मात्र अप्सनल पाउनुहुन्छ, एउटा चाहिँ दृष्टिविहीनको लागि हुन्छ के। अब यहाँ बुझिहाल्नुहुन्छ, 21 नम्बरको एउटा क्वेसन, 22 नम्बरमा चाहिँ तपाईँलाई 3वटा क्वेसन आउँछ, 22 नम्बरमै 3वटा क्वेसन आउँछ, 1 2 3। यो दुईटा मध्ये चाहिँ तपाईँले छानेर लेख्न पाउनुहुन्छ। यो चाहिँ दृष्टिविहीनका लागि मात्रै हुन्छ, बुझ्नुभयो? भनेपछि तपाईँलाई 22 नम्बरको लागि तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ भनेपछि दृष्टिविहीन त पक्कै पनि हुनु हुँदैन। भनेपछि तपाईँ अब बुझ्नुहोस्, 22 नम्बरमा 2वटा क्वेसन आउँछ, अरूमा त्यति बुझ्नुहोस्, काम खत्तम। यहाँ चाहिँ मैले अर्को पनि लेख्दैछु, हेर्नुहोस् त, एउटा यो नेपालको नक्सा, अर्को चाहिँ दक्षिण अमेरिकाको नक्सा, अर्को भनेको दृष्टिविहीनका लागि मात्र भनेको छ। यसरी 3वटा क्वेसन आउँछ नि। अब मलाई लाग्छ तपाईँ यहाँको अथवा भनेको छ यो दक्षिण अमेरिका, नर्थ अमेरिकाको क्वेसन सोध्छ, यो तपाईँ मैले गर्नुहुन्छ जस्तो लागेको छैन। अब नेपालमा तपाईँले नक्सा बनाएको 3 नम्बर र फिल गरेको 4 नम्बर गरेर जम्मा 7 नम्बर यसरी आउँछ होइन। त्यो क्वेसन मैले अघिल्लो मोडल क्वेसनमा भनेको थिएन, अहिले भनिदिएँ है, थाहा थियो होला। अब 23 नम्बरमा अर्को प्रथम विश्वयुद्ध हाम्रो विगतबाट आउँछ, 24 नम्बरमा आर्थिक क्रियाकलापबाट आउँछ, भयो। ल सुरु गरौँ। तपाईँले यो आफै ट्राई पनि गर्न सक्नुहुन्छ, मैले क्वेसन देखाइदिएँ। तल यता देखिएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्कबाट त्यहाँबाट गएर हेर्ने भइहाल्छ। अब स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचन प्रजातन्त्रको आधार हो। यसलाई प्रश्न पार्दै स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचन सञ्चालन गर्न नागरिक कसको कसको भूमिका, एउटा नागरिक, एउटा राजनैतिक दलको भूमिका कस्तो हुनुपर्छ। अब दुईटाको भूमिका सोधेको छ, तपाईँले मजाले लेखिदिँदा भइहाल्यो। पहिला सुरुमा अलिकति इन्ट्रो हानिदिने, त्यसपछि मर्यादित निर्वाचनका लागि राजनीतिक दलको भूमिका भनेर लेख्ने सब टपिक। यसमा चाहिँ म नो if no but, मैले 4 नम्बरको क्वेसनमा लेख्दा पनि हुन्छ नलेख्दा पनि भनेको थिएँ, यसमा चाहिँ लेख्नु नै है त। 7 नम्बरको क्वेसन त लामो बनाउनु पर्छ नि त। आचार संहिताको पालना भनेर पढ्ने, यति कण्ठ गर्ने, यसलाई नै कण्ठ गर्ने र अब यो पढेर बुझेको अनुसार आफ्नै भाषामा डिस्क्राइब गरिदिने। अहिले चाहिँ मैले एक सेन्टेन्स मात्र डिस्क्राइब गरेको छु जसले तपाईँलाई बुझ्नको लागि हेल्प हुन्छ। तपाईँले इक्जाममा 3 सेन्टेन्स, कति रे, 3 सेन्टेन्स डिस्क्राइब गरिदिनु होला आफ्नै ल्याङ्ग्वेजमा सबैको, जसले गर्दा 7 नम्बर हो नि त, 7 नम्बर अलिक ध्यान दिनु पर्यो है। अर्को भनेको उम्मेदवारको छनौट पनि राम्रोसँग गर्नु पर्यो, यताउता लोभ लालच धम्कीमा आएर होइन, राम्रोलाई गर्नु पर्यो, त्यस्तै कुराहरू लेखिदिने हो यहाँ। अर्को भनेको स्वस्थ प्रतिस्पर्धा भनेको त्यो मतपत्रहरू यताउता हुन्छ नि, भाँड भैलो गर्दैन त्यस्तो होइन, निष्पक्ष स्वच्छ र निष्पक्ष प्रतिस्पर्धा गर्नु पर्यो। अर्को भनेको पारदर्शी निर्वाचन खर्च, ए लाखौँ करोडौँ आइफोन बाँडिदिएको छ, त्यस्तो औकात कसैको छैन होला, त्यही पनि खर्च धेरै गर्ने क्या, घुस खुवाउने जनतालाई, जनता पनि मासु भात र रक्सीमा बिक्छन्, पैसा पेट्रोलमा बिक्छन् हो, त्यो हामी जनताकै गल्ती हो। त्यसैले राजनीतिक दलको भूमिका भनेको चाहिँ पारदर्शी निर्वाचन खर्च निर्वाचन आयोगले तोकिदिएको खर्च अनुसार नै गर्न पर्यो भनेर यसरी मैले डिस्क्राइब गरेँ नि त्यही लेखिदिँदा हुन्छ के भइहाल्छ। अनि मतदाता शिक्षामा सहयोग गर्ने, मतदाताहरू शिक्षा, अब हेर्नुहोस्, अब कहिलेकाहीँ क्वेसन एउटा सोधिन सक्छ, नेपालमा निर्वाचनमा कतिपय धेरै मतपत्रहरू बदर हुन्छन्, यसका कुनै कारण लेखी त्यसलाई सुधार्ने उपाय लेख्नुहोस् भनेर कहिलेकाहीँ सोधिन सक्छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। त्यसैले गर्दा मतदातामा त्यो मतदाताहरूलाई कसरी मतदान गर्ने हैन, त्योहरू शिक्षाहरू कसरी गर्ने त्यो सबै सिकाउने, जनचेतना कार्यक्रमहरू फैलाउने राजनीतिक दलको के हो, भूमिका हो। यसरी तपाईँले मजाले डिस्क्राइब गर्ने, डिस्क्राइब गरेपछि एक पेज भइहाल्छ यत्तिकै मजाले हुन्छ। डिस्क्राइब गर्ने एक दुई लाइन छोडिदिने, त्यही त हो नि, भइहाल्यो है त। अब त्यसै गरी मर्यादित निर्वाचन नागरिकको भूमिका चाहिँ के हुन्छ, त्यो चाहिँ राजनैतिक दलको भूमिका भयो, यो नागरिकको एउटा स्वविवेकको प्रयोग गर्ने हैन, राम्रोलाई हाम्रोलाई होइन राम्रोलाई भोट हाल्ने, यस्ता यस्ता लोभ लालचमा नपर्ने, यी सजगता र निगरानी हैन, त्यसै शान्तिपूर्ण सहभागिता गर्ने, ए म भोट हालिदिने यताउता गर्ने, त्यहाँ गएर निर्वाचन क्षेत्रमा भाँड भैलो गरिदिने त्यस्तो होइन, त्यो कुराहरू लेखिदिने। अर्को भनेको सही सूचनाको प्रवाह गर्ने, भनेको गलत सूचनाहरू यसले यस्तो गर्यो उसले यस्तो गर्यो के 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 कुराहरू आइरहेका हुन्छ नि, त्यो सूचना सही हो कि होइन भनेर पहिला सुन परीक्षण गर्ने, त्यस्ता कुराहरू लेख्ने। मतदानको अधिकारको रक्षा गर्ने, म मतदान गर्दिनँ यताउता त्यस्तो होइन, त्यस्ता कुराहरू लेख्ने, ठिक छ। अर्को त्यसरी लास्टमा कन्क्लुजन है। तपाईँ अब कोही मान्छे यहाँ हेरिरहनु भएको छ, म तपाईँलाई यहाँ भन्छु 7 नम्बरको क्वेसन छुट्याउनै नहुने भनेको फर्स्टमा इन्ट्रो हुनै पर्यो। मैले मोडल क्वेसन 1 2 मा पनि भनिरहेको हुन्छु क्या, फेरि बारम्बार भनिरहँदा झ्याउ हुन्छ। अनि अर्को भनेको तपाईँको क्वेसनले के सोधेको छ, मेन, यहाँ चाहिँ मेन हो। अनि सकेसम्म पोइन्टमा लेख्ने क्वेसन आउँछ, पोइन्ट पनि सब टपिक स्टाइलमा लेख्ने, बुझ्नुभयो? अघि भर्खर भने सब टपिक स्टाइल के हो। अनि लास्टमा कन्क्लुजन नछुटाउने है। कोही मान्छे हेरिरहनु भएको छ भने त्यो कमेन्टमा टाइमलाइन राखिदिनु होला, जसले गर्दा अरू साथीहरूलाई पनि हेल्प हुन्छ। हो, यो चाहिँ हुनै पऱ्यो कि मेन चाहिँ, बुझ्नुभयो नि? कन्क्लुजन पनि छुटाउनु नै भएन है। यसरी लेख्ने काम खतम। अब त्यस्तै गरेर नेपालको नक्सामा मैले तपाईँलाई भनिसकेँ, नेपालको नक्सा चाहिँ तपाईँले नक्सा बनाएको 3 नम्बर र फिलअप गरेको 4 नम्बर गरेर जम्मा 7 नम्बरको क्वेसन आउने हो। अब यो चाहिँ मैले तपाईँलाई के भने यसरी भर्ने है भनेर मैले तपाईँलाई मोडल सेट क्वेसन 1 2 मा पनि मजाले सिकाइसकेको छु, फेरि फेरि सिकाइरहनु परेन होइन। अब तपाईँलाई क्वेसनले अहिले मैले यो चाहिँ एउटा क्वेसन अनुसार यहाँ लेखिदिएको छु, तपाईँले यसरी यहाँ बनाउने, यता तपाईँको 12 सेन्टिमिटर हुन्छ, यता चाहिँ 20 सेन्टिमिटर हुन्छ होइन, 20 सेन्टिमिटर हुन्छ होइन। अनि त्यसै गरी नेपालको नक्सा बनाउने युट्युबमा मजाले सिक्ने, हरेक दिन एउटा एउटा नक्सा बनाउने, 3 नम्बरको हो नि त नक्सा बनाउने त होइन। अब त्यसपछि यो थियो यो फरक क्वेसनको। अब म तपाईँलाई यहाँ सोधेको, तपाईँलाई म भन्छु एउटा तपाईँलाई नक्सा बनाउनको लागि तपाईँले एउटा त्यो फिलअप गर्ने हिमाल एउटा सबै हिमाल जान्नु पऱ्यो क्या। अहिले म देखाउँछु कुन कुन हिमालहरू पर्ने, ढुक्क हुनुहोस्। नदी, मन्दिर र प्रदेश। प्रदेश पनि प्रायः जसो सोधिरहेको हुन्छ क्या, 7वटै प्रदेश थाहा पाउनु पऱ्यो। हेर्नुहोस् न, 2080 सालको क्वेसनमा बागमती प्रदेश सोधिएको थियो, कुन डाँडाबाट यो सबै ट्याक्कै मिलाउनु पर्छ भन्ने छैन क्या, अलिअलि यसो यसो गरेर गरिदिँदा हुन्छ, तर यो डाँडाबाट यहाँ ल्याउने। अब कर्णाली प्रदेश यहाँबाट हो कि यहाँबाट, अनि पर के अरे मधेस प्रदेश कहाँ हो, जस्तो अब मधेस प्रदेश यसरी यहाँ गरिदिनु भयो भने त मिलेन नि त, अलिअलि मोटामोटी रूपमा यसरी गरिदिन सकियो, ट्याक्कै नमिलायो भने हो, त्यो थाहा पाउनु पऱ्यो है। अब कर्णाली नदी यो फरक क्वेसन हो। अब हामी यो क्वेसनमा जाउँ। लुम्बिनी प्रदेश छुटाउनको लागि म तपाईँलाई यहाँ देखाउँछु, यी प्रदेशहरू थाहा पाउनु पऱ्यो। ब्लर देखिएको होला युट्युब, तर गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ है। यो डाँडाबाट यसरी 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 गरेर यहाँसम्म चाहिँ यहाँबाट यसो यसो गरेर यो चाहिँ कोशी प्रदेश, अनि यो चाहिँ मधेस प्रदेश होइन। हामीलाई चाहिँ लुम्बिनी प्रदेश सोधेको छ है। यो ट्याक्कै यो यस्तो हुन्छ नि नेपालको नक्सा, अलि अगाडि यहाँ आएर यहाँबाट यसो गरेर यस्तो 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 गरेर यस्तो अलिअलि ठ्याक्कै त्यही बनाउनुपर्छ भन्ने छैन, अलिअलि यसो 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 गरेर यसो यसो गरेर लुम्बिनी प्रदेश। यो त तलको तपाईँले नक्सामै बनाइसक्नु भएको हुन्छ, यो त धेरै गरिरहनु पऱ्यो नि। लुम्बिनी प्रदेश हो, यसरी उ गरिदिनु पर्यो, सातैवटा प्रदेश कण्ठ गर्नु होला, ठिक छ। त्यसो भएर अर्को हामीले के सोधेको छ, स्याउ उत्पादन क्षेत्र हो। यसरी उत्पादन क्षेत्रहरू पनि, उत्पादन क्षेत्र भन्दा पनि अगाडि के आयो रोक्नु ल, उत्पादन क्षेत्र पनि मैले राखेको छु। यी स्याउ उत्पादन क्षेत्र भनेर यहाँ माथि हिमाली जिल्लाहरूलाई दिइदिनुपर्छ, यसरी दिनु पर्यो, ठिक छ, स्याउ उत्पादन क्षेत्र। अब कहिले कफी उत्पादन भन्यो भने यो डाँडाको ट्याक्क अलिकति तल यो ठाउँमा कफी उत्पादन, उखु भनेपछि यो माथि यो चुचोभन्दा यता साइडतिर उखु, अनि त्यसै कपास भन्यो भने यता बाँके बर्दियातिर यति क्षेत्र, अनि यता नगर्दा पनि भयो यति गरिदिने। त्यसै सुर्ती उत्पादन भन्यो भने यता हैन। त्यस्तै गरी जुट उत्पादन भन्यो भने यता झापातिर अलिअलि हैन, अलैँची भन्यो भने यता ताप्लेजुङतिर, अनि सुन्तला भन्यो भने यो काठमाडौँ यता यस्तोतिर, यो डाँडा त गोर्खा हो नि त, गोर्खाभन्दा तलतिर त्यसरी लेखिदिने। यो उत्पादन क्षेत्रहरू पनि सोधिदिन सक्छ, त्यो कुरा पनि जान्न पर्यो, ठिक छ। कपासलाई यसरी इन्डिकेट गर्ने, स्याउलाई यसरी, त्यो कुराहरू थाहा पाउनु पर्यो। अब त्यस्तै गरेर अर्को तपाईँलाई के सोधेको छ, ताल हो, ताल पनि एउटा सोध्छ नै, ताल सबै तालको थाहा पाउनु पर्यो। रारा ताल यहाँ मुगुमा हुन्छ, सेफुङ्गे ताल यहाँ हुन्छ, तिलिचो ताल मनाङमा हुन्छ, मनाङ भनेको यो फेवा ताल कास्कीमा हो, पोखरामा हो, रोमा ताल, घोडाघोडी ताल कैलालीमा हो, बढैया ताल, सत्यवती ताल, बुलबुल ताल सुर्खेतमा हो, जगदीशपुर ताल रूपन्देहीमा हो, नन्दा भाउजू ताल चितवनमा हो, 20,000 ताल चितवनमा हो, अनि छोरोल्पा ताल दोलखामा हो, गोसाइकुण्ड गोर्खामा, ए गोसाइकुण्ड कहाँ रसुवामा हो, अनि यो ताल सोल्पा ताल, बाराहा ताल, यो तालहरू पनि थाहा पाउनु पर्यो, मेन मेन तालहरू त्यो थाहा पाउनु पर्यो है। त्यस्तै गरेर तपाईँलाई बराहा क्षेत्र भनेर सोधिएको छ है। अब त्यसपछि अर्को छ, अर्को भनेको मन्दिर, ए सरी मन्दिर पनि थाहा पाउनु पर्यो। पहिला सुरुमा कालिका मन्दिर कहाँ हो, त्रिपुरेश्वर मन्दिर कहाँ हो, अनि शैलेश्वरी मन्दिर कहाँ हो, देउती बजै मन्दिर सुर्खेतमा, लुम्बिनी यहाँ छ। लुम्बिनी यो स्तूपलाई चाहिँ यसरी इन्डिकेट गर्नुपर्छ, यो बौद्धलाई यसरी, स्तूपालाई मैले कसरी कसरी इन्डिकेट गर्ने भन्ने कुरा अगाडि नै भनिसकेको छु, हो कि होइन? यसरी इन्डिकेट गर्ने, ठिक छ। तपाईँ भिडियो 2 हेर्नु होला सोसलको, अनि कुन कुन भैरव स्थान कुन हो, पशुपति, गोसाइकुण्ड, यो पाथिभरा मन्दिर सोधिरहेको हुन्छ यहाँ हो, सिम्बोल पनि मिल्न पर्यो के हो, त्यसरी भर्नु होला। योहरू मजाले कण्ठ गर्नु होला। र जहिले पनि नेपालको नक्सा बनाउँदाखेरि यो सङ्केत लेख्न नछुटाउने एउटा, अर्को भनेको यसरी नर्थ लेख्न नछुटाउने एउटा है, यसरी गर्ने कुराहरू भइहाल्छ है। भयो, यति गरेपछि धेरै पढ्न परेन, अझै भिडियो 2 हेर्नु होला सोसलको, त्यहाँ अझै छर्लङ्ग बुझ्नुहुन्छ ल। अब मैले तपाईँको लागि भनेर गरिदिएको छु, यहाँ यस्तो यस्तो छ, यो तपाईँ म भन्दा पनि भन्दिनँ यार, तपाईँलाई केही अर्थै छैन। यो हामीले अघिल्लो सेटमा गरेको क्वेसन हो, अनि यो पनि लेख्न नछुटाउनु होला है, अघिल्लो सेटमा गरेको क्वेसन हो, कुरा एउटै छ। अब आयो प्रथम विश्वयुद्धको परिणाम र दोस्रो विश्वयुद्धका कारण बीच सम्बन्ध स्पष्ट भनेको प्रथम विश्वयुद्धको परिणाम, त्यो प्रथम विश्वयुद्ध भइसकेपछि त्यो परिणामले चाहिँ दोस्रो विश्वयुद्धलाई कसरी निम्तायो भनेर कहिलेकाहीँ त्यो क्वेसन पनि सोधिदिन सक्छ। क्वेसन एउटै हो के। अब पहिला सुन्नु अलिकति डिस्क्राइब गरिदिनुहोस् प्रथम विश्वयुद्धको बारेमा, अनि त्यसपछि प्रथम विश्वयुद्धको परिणाम र दोस्रो विश्वयुद्धको कारण बीच सम्बन्ध भनेर भनेको चाहिँ एउटा भनेको भर्सायलको अपमानजनक सन्धि, यो भनेको प्रथम विश्वयुद्धको परिणाम हो। यो सन्धि भएपछि यसले चाहिँ कसरी दोस्रो विश्वयुद्धको कारण बन्न पुग्यो त, यहाँ त्यो डिस्क्राइब भयो। किनभने जर्मनीलाई धेरै अपमान गरेको थियो, जसले गर्दा जर्मनीमा तानाशाह हिटलरको जन्म भयो र आफूलाई अपमानको बदला लिनको भावले दोस्रो विश्वयुद्धको सुरु भयो, त्यसरी लेखिदिने। अर्को भनेको तानाशाही र शक्तिहरूको उदय, तानाशाही शक्तिहरूको उदय, त्यही इटलीमा होइन, मुसोलिनी अनि हिटलरहरू तिनीहरूको उदयहरू भयो होइन, त्योहरू लेख्ने। अर्को भनेको राष्ट्रसङ्घको असफलता, राष्ट्रसङ्घ चाहिँ प्रथम विश्वयुद्धको परिणामको स्वरूप स्थापना भयो अनि त्यसको असफलता स्वरूप चाहिँ दोस्रो विश्वयुद्धको कारण बन्न पुग्यो, त्यसरी लेख्ने हो यहाँ। अर्को पुनः सशक्तिकरणको होड लाग्यो। अर्को भनेको आर्थिक मन्दीको प्रभाव भयो, प्रथम विश्वयुद्धको कारणले आर्थिक मन्दीहरू भयो, प्रभाव पर्यो त्यसको होइन, दोस्रो विश्वयुद्धको कारण बन्नु पर्यो। यसरी मजाले पढ्ने, डिस्क्राइब हानिदिने, ठिक छ। अर्को भनेको अनि त्यति लेखिसकेपछि अझ तपाईँले त्यो पोइन्टलाई बढाइ चढाइ गरेर लेख्न सक्नुहुन्छ। अझ तपाईँले फेरि यसरी लेख्न दिमाग आएन भने क्वेसन नछोड्नु होला। प्रथम विश्वयुद्धको परिणाम निम्नलिखित छन् भन्नुहोस्, दोस्रो विश्वयुद्धका कारणहरू निम्नलिखित छन् भनेर अलिअलि डिस्क्राइब गरिदिनु होला, 4-5 नम्बर आइहाल्छ है। ठ्याक्कै चाहिँ मिल्दैन, किन ठग्नु हजुरलाई, यसरी चाहिँ लेख्ने हो खास, किनभने चाहिँ सम्बन्ध स्पष्ट पार्नुहोस् भनेको छ नि त, अनि त्यसरी लेखिदिँदा पनि हुन्छ छोड्नुभन्दा। अनि लास्टमा कन्क्लुजन लेखिदियो, काम खतम भयो। अब हामी लास्ट क्वेसनमा पुगिसक्यौँ। अब लास्ट क्वेसनमा नेपालमा वित्तीय शिक्षाको आवश्यकता र चुनौती शीर्षकमा एक वक्तृत्व नमुना तयार पार्नुहोस्। वक्तृत्व पनि हामीले कुराहरू एउटै छ, केही लेख्नै पर्दैन। यसरी पहिला सुरुमा इन्ट्रो, पहिला सुरुमा हेर्दाखेरि सरी हेर्दाखेरि यो लेख्न नबिर्साउने ल, शीर्षक, ल ठिक छ, यहाँ शीर्षक लेख्ने, टक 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 यही शीर्षक के दिएको छ त्यो शीर्षक लेख्ने। त्यसपछि सुरु गर्ने, आदरणीय सभापति महोदय, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू, हातमा कलम र तराजु लिएर हाम्रो अभिव्यक्तिलाई तौलाउँदै बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, गलामा विजयको माला लगाउन आतुर हुनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा यहाँ यस साउथ वेस्टर्न अथवा सरस्वती माध्यमिक विद्यालय अथवा जेसुकै प्राङ्गणमा उपस्थित सम्पूर्ण बुद्धिजीवी महानुभावहरूमा म कक्षा 10 को छात्र गणेश दाहालको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। बुद्धिजीवी नभए पनि तपाईँहरू जस्ता लोद्धर पनि हुन्छन्, त्यही पनि भन्नु पर्यो, सम्बोधन गर्नु पर्यो। यसरी पहिला सुरुमा के गर्ने, मेरो भनाइको के हो, सम्बोधन गर्ने। त्यसपछि आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ यो लेख्ने हो, सुनेर रमाइलो नगर्नुहोस्। अनि त्यसपछि ट्याक्कै तपाईँले 4 प्याराग्राफ यति यो सम्बोधन भयो माथिको, त्यसपछि बाँकी 4 प्याराग्राफ टक्क लेखिदिने, 4 प्याराग्राफ लेखिदिने। अनि त्यसपछि यति लेखेपछि जनाउ घन्टी बज्छ हैन, जनाउ घन्टी बज्छ अलिअलि लेखिदिने, एक प्याराग्राफ घन्टी बज्छ, जनाउ घन्टी बज्छ भनेर लेखिदिने। अब मैले फेरि दाइ यो किन पढ्नु भएन भन्नु होला। अहिले पो नेपालमा वित्तीय शिक्षाको आवश्यकता, तपाईँले चाहिँ कहिलेकाहीँ अब क्वेसनले यहाँ अहिले वक्तित्वको नमुना तयार पार्नुहोस् भनेको छ, कहिलेकाहीँ क्वेसनले नेपालमा वित्तीय शिक्षाको आवश्यकताहरू र आवश्यकता र चुनौती स्पष्ट पार्नुहोस् भनेर सोधिदिन सक्यो। अनि त्यो बेला यही वक्तित्व लेखिदिनु होला नि, फेरि यही वक्तित्वमा पढेका कुराहरू लेखिदिने हो, त्यस्ता कुराहरू बुझ्नु पऱ्यो है। अब क्वेसन जहिले पनि अर्को क्वेसन सोधिन सक्यो, वक्तित्व जानु पऱ्यो, जनाउ घन्टी बज्छ भन्ने एक लाइन छोड्ने, त्यसपछि निष्कर्षता भनेर लास्टमा लेख्ने धन्यवाद भन्ने, घन्टी बज्छ, घन्टी बज्छ, चुनावमा पछि फागुन 21 मा पनि घन्टी बज्छ हैन। ल ठिक छ, त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ, बुझ्नुभयो नि। मैले अघिल्लो क्वेसन तपाईँलाई के भने, कहिले क्वेसन नेपालमा वित्तीय शिक्षाको आवश्यकता र चुनौतीहरू स्पष्ट पार्नुहोस्, नेपालमा वित्तीय शिक्षा र को आवश्यकता र चुनौती औँल्याउनुहोस्, यस्ता क्वेसन सोधिन सक्छ। यही प्याराग्राफहरूमा मजाले लेखेको छ पढ्ने, अथवा हामीले इम्पोर्टेन्ट क्वेसनको पोस्टरमा मजाले गरेका थियौँ, अझ अरू अरू मोडल सेट गर्दाखेरि आइहाल्ला नै है त। ठिक छ, अब आजलाई भिडियो यति नै गरौँ। हस्, thank you so much. हाम्रो यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को मोडल सेट ल्याउने कि नल्याउने, यदि तपाईँले कमेन्टमा मोडल सेट 5 चाहियो भनेर भन्नुभयो भने बनाइन्छ, नत्र मोडल सेट 4 सम्म गरिसक्यौँ, इनफ हुन्छ जस्तो लागेको छ। हुँदैन जस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्, आजलाई यति नै गरौँ। हस्, thank you so much.